नमस्ते छ सबैजनालाई। अन्तर्राष्ट्रिय नारी दिवस मार्च 8मा विश्वभर यो मनाइन्छ। विश्वका नारीहरूले हामीले यो दिवस मनाउने गर्दछौँ। विशेष गरी विश्वका महिलाहरूको एउटा सामाजिक, सांस्कृतिक, आर्थिक तथा राजनैतिक उपलब्धिहरूको सम्मान गर्न तथा लैङ्गिक समानताको पक्षमा आवाज उठाउनका लागि पनि यो दिन एकदमै महत्त्वपूर्ण पनि मानिन्छ। यो दिवसलाई हामी नारीहरूको सम्मान र समानताको प्रतीक पनि हामी मान्न सक्छौँ। त्यसै गरी भन्ने हो भने सम्पूर्ण महिलाहरूको हक हित अधिकारको संरक्षण गर्ने, सम्वर्धन गर्ने र प्रवर्धनका लागि पनि नारी दिवसको यो 2026 सन्दर्भको यो भर्चुअल सेसनमा चाहिँ आज हामी उपस्थित भएका छौँ। एनआरएनए एनसिसी युएसए र युएस नेपाल टुडे डट कमको संयुक्त आयोजनामा संवाद श्रृङ्खला कार्यक्रम अन्तर्गत पहिलो संवाद कार्यक्रम महिला स्वास्थ्य वर्तमान अवस्था, चुनौती र सचेतना विषयमा आज हामी यहाँ चर्चा गर्न गइरहेका छौँ। यो कार्यक्रम यहाँहरूले एनआरएनए एनसिसी अमेरिका र युएस नेपाल टुडे डट कमको फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारणमा हामीलाई हेर्न सक्नुहुनेछ। हामी प्रत्यक्ष प्रसारणमा पनि जोडिएका छौँ र म निता सापकोटा, म ब्रडकास्टर जर्नालिस्ट र यस सेसनको आजको मोडरेटर। प्रत्यक्ष प्रसारणमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते। त्यसै गरी आजको यस कार्यक्रमलाई अघि बढाउने क्रममा आजको यस संवाद कार्यक्रममा हामीसँग तीनजना महत्त्वपूर्ण वक्ताहरू पनि जोडिनु भएको छ र म उहाँहरूको अब परिचय राख्न चाहन्छु क्रमशः। हाम्रो पहिलो वक्ता हुनुहुन्छ डाक्टर विभूति शाह। उहाँ एक अनुभवी स्त्रीरोग तथा प्रसुति विशेषज्ञ हुनुहुन्छ, जसले एक दशकदेखि महिलाको स्वास्थ्य सेवामा समर्पित भई सुरक्षित मातृत्व विषयमा जनचेतना फैलाउने कार्यमा सक्रिय रहनु भएको छ। नेपालको एकमात्र केन्द्रीय प्रसुति अस्पताल जो थापाथली, काठमाडौँ थापाथलीमा अवस्थित छ, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, साथै Patan Academy of Health Sciences जस्ता प्रतिष्ठित अस्पताल संस्थाहरूमा उहाँले कार्य अनुभव बटुलिसक्नु भएको छ। उहाँले बङ्गलादेशको ल्याप्रोस्कोपिक स्त्रीरोग र शल्यक्रिया सम्बन्धी बङ्गलादेशबाट विशेष तालिम पनि प्राप्त गर्नुभएको छ। डाक्टर विभूति, यहाँलाई स्वागत छ आजको यस सेसनमा। त्यसै गरी हाम्रो अर्को वक्ताको पनि म यहाँ परिचय राख्न चाहन्छु। हाम्रा अर्को वक्ता हुनुहुन्छ डाक्टर शोभा मण्डल। उहाँ हाल अमेरिकामा बसोबास गर्दै हुनुहुन्छ, जहाँबाट उहाँले इन्टरनल मेडिसिनमा एमडी पुरा गर्नुभएको छ। हाल संयुक्त राज्य अमेरिकामा हेमाटोलोजी तथा अङ्कोलोजी विषयमा फेलोसिप गर्दै रक्त रोग तथा क्यान्सर रोग उपचार क्षेत्रमा विशेषज्ञता हासिल गरिरहनु भएको छ उहाँले। स्वागत छ यहाँलाई पनि डाक्टर शोभा। अब हाम्रो अर्को वक्ता हुनुहुन्छ डाक्टर सृजना उप्रेतीजी, जो एक आयुर्वेद चिकित्सक, समग्र स्वास्थ्य परामर्शदाता तथा योग प्रशिक्षक पनि हुनुहुन्छ। उहाँ आयुर्वेद, योग र सचेत जीवनशैलीको शाश्वत ज्ञानलाई आधुनिक स्वास्थ्य दृष्टिकोणसँग जोड्दै महिलाहरूमा समग्र स्वास्थ्य मार्फत सशक्त बनाउने कार्यमा सेवा प्रदान गरिरहनु भएको छ। योग, ध्यान तथा आध्यात्मिक स्वास्थ्यलाई प्रवर्धन गर्दै महिला स्वास्थ्यको सर्वाङ्गीण विकासमा महत्त्व दिने उहाँको उद्देश्य रहेको छ। हाल उहाँ अमेरिकामा बसोबास गर्दै आउनुभएको छ। स्वागत छ यहाँलाई पनि कार्यक्रममा। हजुर, सम्पूर्ण वक्ताहरूलाई मैले कार्यक्रममा स्वागत गर्न चाहन्छु र अब हामी हाम्रो यस सेसनलाई अगाडि बढाउँदैछौँ। अगाडि बढाउने क्रममा सबैभन्दा पहिला म आज विभूतिजीलाई एउटा प्रश्न राख्न चाहन्छु र सेसनलाई अगाडि बढाउन चाहन्छु। यसै क्रममा चाहिँ जस्तै विभूतिजी चाहिँ महिलाहरूसँग नेपालमा नजिकबाट काम गरिराख्नु भएको छ। उहाँले नेपाली महिलाहरूसँग नजिकबाट काम गरिरहनु भएको छ र हामी चाहिँ यस्ता देशका नागरिक पनि हौँ जहाँ चाहिँ महिलाहरूले चाहिँ प्रसुति अवस्थामा या भनौँ सुत्केरी अवस्थामा ज्यान गुमाइरहेका छन्। अहिले पनि स्वास्थ्य संस्था जानु पर्यो भने चाहिँ घन्टौँ हिँड्नुपर्ने अवस्था आउँछ। सुत्केरीको व्यथाले च्यापेको बेलामा स्वास्थ्य संस्था पुग्नुभन्दा अगाडि नै उहाँहरूले चाहिँ बच्चा जन्माउनु पर्ने अवस्था पनि रहेको छ। यसबाहेक स्त्रीसँग सम्बन्धित अन्य थुप्रै प्रकारका रोगहरू लिएर चाहिँ महिलाहरूले चाहिँ बसिरहनु भएको छ। कति स्वास्थ्य संस्थामा पुग्नुहुन्छ त्यो अर्को बहस विषय हुन सक्छ।
होला। डाक्टर विभूतिलाई मैले प्रश्न राख्न चाहेँ, जस्तै यहाँले त डे टु डे जुन काम गरिराख्नु भएको छ नेपालमा होइन, एउटा कमन स्वास्थ्य समस्याहरू चाहिँ कस्तो कस्तो स्वास्थ्य समस्याहरू लिएर चाहिँ महिलाहरू चाहिँ यहाँसम्म आइपुग्छन्, के भन्न चाहनुहुन्छ डाक्टर विभूति?
म चाहन्छु भने महिलाहरू चाहिँ अब हाम्रो देशमा, हाम्रो जस्तो देशमा चाहिँ एकदम कमन प्रब्लम भनेको चाहिँ नम्बर 1 त एनिमिया नै लिएर आउनुहुन्छ। एनिमियामा चाहिँ अब तपाईँको जस्तो रिप्रोडक्टिभ एज ग्रुप 15देखि 49 इयर्सलाई चाहिँ हामीले चाहिँ छुट्याएको छौँ होइन। रिप्रोडक्टिभ एज ग्रुपमा चाहिँ यो एनिमिया चाहिँ एकदमै धेरै नै आउने गरेको छ। एनिमिया चाहिँ अब हुनुको कारण पनि के छ भने अब यो हाम्रो जस्तै यो गरिब देशमा चाहिँ पोषणकै कमीले, मालन्युट्रिसनको कमीले पनि एनिमिया भइरहेको छ। अर्को चाहिँ महिनावारीमा चाहिँ अब धेरै रगत जानु, धेरै रगत गएपछि चाहिँ अब यहाँ सहरतिर त आउनुहुन्छ तर गाउँ घरमा अझै पनि महिनावारी धेरै भएर त्यस्तो कारणले पनि कति महिलाहरूले त्यो सानो कुरा हो भनेर ठानेर त्यसमा पनि ज्यान गुमाउनु पर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ आइरन डिफिसियन्सी एनिमियाको कारणले हुन्छ। अर्को चाहिँ अब नियमित हाम्रो देशमा त 6-6 महिनामा अहिले पनि जुवाको औषधि खाने भनेर हामीले अहिले पनि पेसेन्टहरूलाई चाहिँ सल्लाह दिन्छौँ। अब डिवर्मिङ राम्रोसँग भएन भने पनि एनिमियाकै कारण आइराख्नुहुन्छ बिरामीहरू। अर्को भनेको चाहिँ एनिमिया पछि चाहिँ हाम्रो ओपिडीमा आउने चाहिँ 70 to 80% आउने चाहिँ ल्युकोरिया। ल्युकोरिया भन्नाले सेतो पानी बग्ने महिलाहरू चाहिँ धेरै आउनुहुन्छ। त्यो महिलाहरूले चाहिँ कस्तो सुरुमै सिम्टमहरू चाहिँ तल्लो पेट दुख्यो, ढाड दुख्यो होइन, अनि गनाउने पानी जाने, यौनी चिलाउने, अनि त्यसपछि सम्पर्क राख्दाखेरि पेट दुख्ने, त्यस्तो समस्याहरू चाहिँ प्राय डेली बेसिसमै जस्तै आउनुहुन्छ। ल्युकोरिया चाहिँ त्यस्तो खालको आउनुहुन्छ। अनि अर्को भनेको चाहिँ अब इरेगुलर मेन्स्ट्रुअल साइकल भएर आउनुहुन्छ। अब लाइफस्टाइल पनि आजकल अब हाम्रो लाइफस्टाइल एकदमै बिग्रेको छ है, यहाँ मात्र होइन होल वर्ल्डमै बिग्रेको छ। त्यसले गर्दाखेरि चाहिँ मोटोपन पनि भइरहेको छ। मोटोपनको कारणले गर्दाखेरि चाहिँ इरेगुलर मेन्स्ट्रुअल साइकल भइरहेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ लास्टमा चाहिँ पोलिसिस्टिक ओभरियन डिजिजको पनि पेसेन्टहरू पनि हामी देख्छौँ। अर्को चाहिँ भनेको अब लेट प्रेग्नेन्सी नै सल्लाह लिन आउनुहुन्छ आजकल, किनभने करियरमा फोकस हुनुहुन्छ। करियरमा फोकस भएपछि लेट म्यारेज, लेट प्रेग्नेन्सीको कारणले गर्दाखेरि चाहिँ इन्फर्टिलिटी पनि यो समस्या पनि देखा परिरहेको छ।
हजुर, म फेरि आउनेछु यहाँसँग, हामीसँग अझै प्रश्नहरू बाँकी नै छन्। अर्को वक्तासँग जानुभन्दा अगाडि म सुरुवातमा मैले एउटा निवेदन गरेको थिएँ, यो कार्यक्रम चाहिँ एनआरएनए एनसीसी अमेरिका र युएस नेपाल टुडे.कमको फेसबुक पेजबाट पनि हामीलाई महानुभावहरूले प्रत्यक्ष प्रसारणमा हेरिरहनु भएको छ। यहाँहरूले चाहिँ यो लिङ्कमा गएर चाहिँ यो एनआरए एनसीसी अमेरिका र युएस नेपाल टुडे.कमको फेसबुक लिङ्कमा गएर पनि हामीलाई हेर्न सक्नुहुनेछ, हामीलाई सुन्न सक्नुहुन्छ। कतिजनाले त सुनि पनि रहनु भएको छ होला। यो कुरालाई अगाडि फेरि निवेदन गर्दै म डाक्टर शोभासँग जान चाहेँ। जस्तै यहाँले चाहिँ क्यान्सर रोग उपचार क्षेत्रमा कार्य गरिराख्नु भएको छ र क्यान्सर रोग भन्ने बित्तिकै पछिल्लो समयमा हेर्ने हो भने, विश्व स्वास्थ्यमै हेर्ने हो भने पनि नसर्ने रोगहरूको भार चाहिँ एकदमै थपेको, 64% भन्दा बढी मानिसहरूको मृत्यु चाहिँ नसर्ने रोगहरूबाट हुने गरेको छ र यसमा चाहिँ क्यान्सर चाहिँ अग्रपंक्तिमा मानिएको छ होइन। र विशेष गरी महिलामा हुने क्यान्सरहरूमा पनि हामीले विगतका केही 5 वर्ष या 10 वर्ष यताका तथ्याङ्कलाई मात्रै केलायौँ भने पनि विशेष गरी स्तन क्यान्सर, पाठेघरको मुखको क्यान्सर लगायत अन्य अङ्गहरूमा हुने क्यान्सरहरू चाहिँ बढिरहेको, यसको प्रकोप जोखिम बढिरहेको हामीले त्यस्ता तथ्याङ्कबाट पनि त्यो बताउँछ। हामी यो सूचना सम्प्रेषण गरिरहेका छौँ। म एउटा उदाहरण दिन चाहन्छु। नेपालमा तथ्याङ्कले के भन्छ भने प्रत्येक औसत दिनको हिसाब गर्ने हो भने प्रत्येक दिन औसतमा 6 जना महिलाहरूमा चाहिँ पाठेघरको मुखको क्यान्सरको पहिचान भइरहेको छ। त्यसमध्ये पनि 4 जना महिलाहरूको चाहिँ मृत्यु हुन्छ। यसको मतलब क्यान्सर समयमा जाँच नभएको हो भन्ने कुराको सङ्केत पनि यसबाट भइरहेको छ नि। के भन्न चाहनुहुन्छ, अहिले समग्र नेपालीहरू महिलाहरूमा या समग्र विश्व महिलाहरूकै कुराहरू गर्दाखेरि पनि महिलाहरूमा सबभन्दा बढी देखिने क्यान्सर, कमन क्यान्सरहरू चाहिँ के के हुन्छन्, यसो अब यहाँले बुँदागत रूपमा 1 2 3 नम्बर गर्दै भन्नुपर्दाखेरि डाक्टर शोभा।
सर्वप्रथम नमस्ते सबैजनालाई। यहाँ लाइभ सुन्दै गर्नुभएको सबै दिदी बहिनीलाई म आज यो प्लेटफर्मको माध्यमबाट क्यान्सरसँग रिलेटेड अलिकति इन्फर्मेसन दिन चाहन्छु। सर्वप्रथम क्यान्सर के हो त भनेर बुझ्नै पर्यो होइन। एकदम सरल तरिकाले बुझ्ने हो भने हाम्रो शरीरमा सेल हरेक दिन बन्दैछ, जतिखेर पनि बनिरहेछ र त्यसैले हामी बाँचिरहेछौँ होइन। तर त्यो नर्मल सेलहरूको बिचमा कुनै कारणले एउटा एबनर्मल सेल बन्न आएछ त्यसमा हामी धेरै नै हामी कार्सिनोजेन भन्छौँ, जेनेटिक भन्छौँ, कुनै कारणले एउटा एबनर्मल सेल बन्न आएछ र त्यो एबनर्मल सेलले पनि नर्मल सेल जस्तै न्युट्रिसन पाएर, पोषण पाएर बढ्दै जाँदाखेरि त्यो अब बढ्दै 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 गएर अब वरिपरिको टिस्युमा जान थाल्छन्, त्यसपछि अरू अर्ग्यानहरू पनि जान सक्छ, अनि त्यसलाई हामी मेटास्टासिस भन्छौँ होइन। अनि त्यही हाम्रो एबनर्मल ग्रोथ हो त्यो, भनेपछि नर्मल सेल भन्दा एबनर्मल सेल ग्रो हुन थालेछ। अब त्यसको कन्टेक्स्टमा भन्दाखेरि हाम्रो नेपालको कन्टेक्स्टमा भन्दाखेरि पहिले पहिले क्यान्सर रजिस्ट्री थिएन धेरै राम्रो, अब क्यान्सर रजिस्ट्री डिफ्रेन्ट डिफ्रेन्ट छ हाम्रो, एकदम फरक फरक छ। त्यसमा हस्पिटल बेस्ड क्यान्सर रजिस्ट्रीले जुन डाटा दिएको थियो त्यसमा सर्भाइकल क्यान्सर नम्बर 1मा परिरहेको थियो। अनि त्यसपछि अर्को चाहिँ तपाईँको लङ क्यान्सर पनि आइरहेछ महिलाहरूमा, ब्रेस्ट क्यान्सर पनि आइरहेछ। तर अहिलेको सबसे रिसेन्ट डाटा हेर्ने हो भने ब्रेस्ट क्यान्सर नम्बर 1मा छ नेपालमा है, अनि डायग्नोसिस भइरहेछ ब्रेस्ट क्यान्सर। त्यसपछि सर्भाइकल क्यान्सर अझै पनि छ र लङ क्यान्सर पनि उत्तिकै बराबरीमा छ। तर महिलाहरूको आज महिला दिवस भएकोले म अरू पनि क्यान्सरको लागि छोटकरीमा छुन चाहन्छु। ओभेरियन क्यान्सर भन्छौँ, त्यो भनेपछि हाम्रो अन्डाशय जहाँबाट हाम्रो हरेक महिना त्यो ओभम रिलिज हुन्छ होइन, अन्डा फुल बन्ने काम गर्छ, त्यो ओभरी भयो होइन, त्यसको क्यान्सर भयो। र महिलाहरूमा अहिले कोलोरेक्टल क्यान्सर भनेपछि आन्द्रा, ठुलो आन्द्राको पनि क्यान्सर नै उति नै बढ्दो गरेको देखिएको छ। भनेपछि अहिले हाम्रो नेपालको कम्पेयरमा तपाईँले कति राम्रो कुरा भन्नुभएको थियो भने एभ्री डे यति धेरै क्यान्सर डायग्नोज भइरहेछ भनेपछि क्यान्सर पहिले पनि उत्तिकै थियो, अहिले त हामीले डायग्नोज मात्रै गर्न थालेको छौँ। हामीले त्यो स्क्रिनिङ गर्न थालेपछि त्यो क्यान्सरहरू हामीले भेट्न थालेका छौँ र त्यो भेट्दै गरेको क्रममा तपाईँले एकदम सही भन्नुभयो, पेसेन्टहरू चाहिँ हाम्रो दिदीबहिनीहरू, म त्यसको बारे एकदम डिटेल बोल्नेवाला छु एकछिनपछि, तर जबसम्म त्यो रोगले एकदम धेरै दुःख दिइसकेका हुँदैन, सिम्टमै देखाइसकेका हुँदैन, तबसम्म डक्टर कहाँ आउनुहुन्न र त्यहाँ सिम्टम देखाएर आउने बेलासम्म सर्भाइकल क्यान्सर भयो, पाठेघरको मुखको क्यान्सर भयो, ब्रेस्ट क्यान्सर भयो, त्यो चाहिँ अलिकति ढिला स्टेजमा पुगिसकेका हुन्छ। र मैले स्टडी गरेको थिएँ र मलाई एकदम धेरै आश्चर्य लागेको छ। म यो लिङ्क हजुरलाई सेयर गर्नेछु पछि लाइभमा र पिन गरिदिनेछु। त्यसमा चाहिँ के भनेको छ भने ग्लोबली दुनियाँको सबै ठाउँमा हेर्दाखेरि क्यान्सरको डायग्नोसिस नेपालमा कम भए पनि क्यान्सरबाट मृत्यु हुनेको सङ्ख्या धेरै हाई छ। त्यो रेसियो चाहिँ हाम्रो 0.6% छ है। भनेपछि अन्त हेर्दाखेरि चाहिँ त्यो रेसियो चाहिँ एभरेज 0.49 छ। भनेपछि के हो भने अन्त देशहरूमा अर्ली अवस्था एकदम पहिले नै सुरु सुरुमै डायग्नोज भएर उहाँहरू क्योर भइराख्नुपर्छ, मृत्यु भएको छैन क्यान्सरले गर्दा। तर नेपालको कन्टेक्समा के भएको छ भने थोरै डायग्नोसिस भए पनि धेरैजनाको मृत्यु हुँदै गरेको छ। त्यो चाहिँ हाम्रो लागि डरलाग्दो हो र त्यसको बारेमा हामीले एकदम धेरै चासो लिनुपर्ने कन्टेक्स्ट।
हजुर, म आउँछु। हजुर डाक्टर शोभा, फेरि पनि आउँछु, हामीसँग अझै धेरै जिज्ञासाहरू रहेका छन्, यो सेसनमा हामी पुरा गर्नेछौँ। अहिले मैले डाक्टर सृजनातर्फ जान चाहेँ। प्रकृतितर्फ फर्कौँ, चेतनामा बाँचौँ भन्ने एउटा स्लोगन लिएर यहाँ अगाडि बढिरहेको हामीले थाहा पाएका छौँ। यो होलिस्टिक वेलनेस को परामर्श पनि दिनुहुन्छ। के हो त यो सर्वाङ्गीण स्वास्थ्यद्वारा महिलाको सशक्तिकरण भनेको के हो भनेर मैले सुरुवातमै प्रश्न राख्न चाहेँ, किनभने आज हामीले यहाँ महिलाको स्वास्थ्यमा पर्ने डाक्टर शोभाले, डाक्टर विभूतिले विभिन्न प्रकारका रोगहरू, क्यान्सरहरूको कुरा गरिरहँदाखेरि नि यहाँको यो होलिस्टिक वेलनेसले चाहिँ यी रोगहरूलाई चाहिँ, यी रोगको सन्दर्भलाई चाहिँ कहाँ गएर भेट्दछ? डाक्टर सृजना।
सर्वप्रथम त नमस्ते, म सृजना उप्रेती। यहाँ सम्पूर्ण जसले चाहिँ यो कार्यक्रम सुनेर बसिरहनु भएको छ उहाँहरूलाई र मलाई इन्टरभ्यू लिने निकिताजी र सम्पूर्ण जुन आयोजकलाई म अत्यन्तै धन्यवाद दिन चाहन्छु, आभारी छु। सर्वप्रथम त मेरो अडियो क्लियर छ?
हजुर एकदमै, हजुर हजुर बोल्दा हुन्छ।
जहाँसँग होलिस्टिक वेलनेसको कुरा छ त्यसमा चाहिँ के आउँछ भने मैले छोटकरीमा भन्नुपर्दा चाहिँ हाम्रो एउटा सर्टेन रोगलाई चाहिँ फोकस गर्नुभन्दा पनि हाम्रो होलिस्टिकल्ली जुन चाहिँ शरीर, दिमाग र दिमागभन्दा पनि बढी जुन चाहिँ हाम्रो बडी माइन्ड इमोसन्सहरूलाई चाहिँ यसले एकाग्र रूपमा, इन्टिग्रेटेड रूपमा हेर्छ। त्यति मात्र होइन कि अझ हामीले हाम्रो फाइभ सेन्सेसहरूले, हाम्रो ज्ञानेन्द्रियहरूले के लिइरहेको हुन्छ, हाम्रो आँखाले के देखिरहेको हुन्छ, हाम्रो जिब्रोले के खाइरहेको हुन्छ, हामीले सोसियल मिडियाहरूबाट के लिइरहेको हुन्छौँ होइन। त्यसकारण यो सबै कुराले चाहिँ हाम्रो सर्वाङ्गीण शरीरमा चाहिँ असर परिरहेको हुन्छ होइन। फर इक्जाम्पल, हामीले सोसियल मिडियामा हामीले कुनै पोजिटिभ न्युज सुन्छौँ भने त्यही अनुसार हाम्रो सकारात्मक रूपमा हाम्रो दिमागले त्यसलाई लिइरहेको हुन्छ। लाइकवाइज हामीले कस्तो चिज खान्छौँ, कस्तो देख्छौँ, कस्तो हेर्छौँ, यसले चाहिँ हाम्रो सम्पूर्ण रूपमा चाहिँ सेलुलर लेभलमा नै असर परिरहेको हुन्छ होइन। त्यसकारण चाहिँ त्यसलाई चाहिँ एउटा होलिस्टिक हेल्थ भनेर म भन्छु। मैले अहिले 1947-48मा डब्लुएचओले पनि त्यो भनेको छ, के भनेको छ भने health is not only the absence of disease or infirmities, but it is also the social and mental well-being भनेर भन्ने कुरा छ। त्यस्तै म चाहिँ आयुर्वेद प्र्याक्टिसनर भएको हुनाले आयुर्वेदको तर्फबाट यसले कसरी हेर्छ भने आयुर्वेदले चाहिँ हामी चाहिँ पञ्चमहाभूतले बनेको हाम्रो शरीर भन्छ। पञ्चमहाभूत भनेको हाम्रो we have the feature of the earth, water, fire, space and all these elements हामीमा हुन्छ। र हाम्रो जब हामी जन्मिँदा अथवा एउटा महिलाले जब गर्भ धारण गर्दा नै त्यो कसैको शरीरको चाहिँ के हुन्छ भने कम्पोजिसनमा चाहिँ एउटा कन्सिभ गर्ने बेलामा नै उसको ऊ फर्म भइसक्छ। त्यही अनुसार चाहिँ के हुन्छ भने बडी टाइप, त्यसलाई चाहिँ वात पित्त कफ भनेर भन्छ आयुर्वेदले। त्यसलाई चाहिँ मेन बडी कन्स्टिट्युसन, त्यसै आधारमा चाहिँ वात पित्त कफ अनुसार चाहिँ हामीले त्यही अनुसार हाम्रो खाना खानु पर्यो, हाम्रो खाना चाहिँ सिजन हेरेर खानु पर्यो, एज हेरेर खानु पर्यो, टाइम हेरेर खानु पर्यो, यो कुरा र मोडरेसनमा खानु पर्यो होइन। Everything not over use of senses, misuse of senses or under use of senses भन्ने कुरा चाहिँ आयुर्वेदमा ऊ छ। त्यस्तै आयुर्वेदले एउटा संस्कृत श्लोक छ, एउटा कुरा यो इम्पोर्टेन्ट हुन्छ, त्यसै भएर भन्न चाहेँ। समदोष सम अग्नि समधातु मलक्रिया प्रसन्न आत्मीयत मनः स्वस्थ इति अभिधेयते भन्छ। भनेको हामी चाहिँ के भन्छ भने सबै कुरा चाहिँ इक्वानिमिटीमा भएको अवस्थामा मात्रै हामी होलिस्टिकली स्वस्थ हुन्छौँ होइन। त्यो कुरा चाहिँ आयुर्वेदले भन्छ र होलिस्टिक हेल्थमा चाहिँ यिनै कुराहरूलाई चाहिँ हामीले जोड दिन्छौँ। त्यसकारण चाहिँ सबभन्दा एउटा कुरा एउटा शब्दमा भन्नुपर्दा माइन्डफुलनेस, सजग अथवा चेतना सबै कुरामा, खाँदा बस्दा सुत्दा हिँड्दा उठ्दा काम गर्दा सबै कुरामा चाहिँ चेतना पूर्वक गर्नु पर्यो अनि हामी होलिस्टिकली हेल्थी हुन्छौँ।
हजुर, धन्यवाद छ यहाँलाई। म फेरि जोडिनेछु यहाँसँग। डाक्टर विभूतिसँग जान चाहे, यहाँले अघि कमन रोगहरूको कुरा गरिराख्नु भएको थियो, स्त्री रोगहरूले कस्तो कस्तो समस्या लिएर आउनुहुन्छ भनेर। अब अहिले पनि मातृमृत्यु दरको कुरा गर्ने भने प्रति लाख 151 भनेर भनिरहेका छौँ होइन, जबकि हामी यसमा अब घटाउने कोसिस रहिरहेको छ सन् 2030 सम्ममा यसलाई चाहिँ अझ कम गर्ने भन्ने कोसिस भइरहँदाखेरि पनि नि डाक्टर विभूति के कारण जस्तो चाहिँ लाग्छ यसरी महिलाहरूले आफ्नो रोग बोकेर, शरीरमा रोग बोकेर उहाँहरू बस्नु भएको छ, ढिलो आइपुग्नुहुन्छ जचाउन होइन, थाहा पनि हुँदैन कतिपय अवस्थामा, किन होला? किनभने अब नेपालको संविधानको कुरा गर्ने हो भने नेपालको संविधानले त प्रत्येक नागरिकको स्वास्थ्य अधिकारलाई त सुरक्षित गरेको छ, एउटा मौलिक अधिकारको रूपमा पनि व्याख्या गरिसकेको छ। कानुन भन्ने पनि प्रजनन स्वास्थ्य, सुरक्षित मातृत्व सम्बन्धीका कानुनहरू, जनस्वास्थ्य सम्बन्धीका कानुनहरू पनि नभएका त होइनन् होइन। तरै पनि यो बाध्यता किन छ? पहुँच चाहिँ हो कि अर्थात् के कारणले ढिलाइहरू हुने गर्दछ, प्रसुतिमा मृत्यु हुने कुराहरू, डिलेजहरू भन्नुहुन्छ नि यहाँले, विज्ञहरूले भन्ने गर्नुहुन्छ नि, के कस्ता कारणहरू चाहिँ यहाँले देख्नुहुन्छ?
अब हाम्रो देशमा त सबभन्दा नम्बर 1 कारण त म त पोभर्टी नै देख्छु, गरिबी। गरिबीको कारणले गर्दाखेरि चाहिँ प्राय महिलाहरूको चाहिँ मृत्यु भइरहेकै अहिलेसम्मको डेटा अनुसारले त्यस्तै नै मानिरहेछ। किनभने अब त्यो गरिबीको कारणले गर्दाखेरि हाम्रो ग्रामीण क्षेत्रहरूमा चाहिँ गुणस्तरीय सेवा उहाँहरूले पाइराख्नु भएको छैन, जुन कारणले गर्दाखेरि चाहिँ उहाँहरूको राइट टाइममा राइट ठाउँमा उपचार हुन एक त पाइराख्नु नै भएको छैन। त्यो गुणस्तरीय सेवा एउटा भयो होइन। अर्को चाहिँ अब गरिबी पनि मैले भनिहालेँ नम्बर 1मा। अर्को भनेको चाहिँ आकस्मिक सेवा पनि त अब मेन सहर बाहेक अझै गाउँगाउँमा, गाउँ गाउँको दुर्गम ठाउँहरूमा त आकस्मिक सेवा पनि छैन। त्यसको कारणले गर्दाखेरि चाहिँ अब गर्भवती अवस्थामा त कतिजनाको त अब बाटोमै डेलिभरी भइरहेको हुन्छ, बाटोमै होइन, धेरै ब्लिडिङको कारणले गर्दा बाटोमै मृत्यु भइरहेको हुन्छ। अब आकस्मिक सेवा ठाउँ ठाउँमा भइदिएको भए अझै राम्रो इम्प्रुभमेन्ट हुन्थ्यो होला। अर्को भनेको चाहिँ अब बालिकाहरूलाई चाहिँ एजुकेसन अझै पनि छैन हाम्रो देशमा। अझै पनि महिलाहरूलाई चाहिँ अब केटीहरूलाई चाहिँ अर्ली म्यारिज गर्ने, अर्ली प्रेग्नेन्सी हुने, अनि त्यसपछि होइन अब धेरै स्पेस नगरिकन प्रेग्नेन्ट भयो हुने। त्यो कारणले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब 20 वर्षभन्दा पहिला नै अब टिनेज प्रेग्नेन्सीमा बिहा हुने हुन्छ, त्यसपछि बच्चा छिटो पाउने हुन्छ। 20 वर्ष मुनि चाहिँ कस्तो हुन्छ भने हाम्रो महिलाको शरीर चाहिँ राम्रोसँग डेभलपै भए हुन्न, एनाटोमी नै राम्रोसँग डेभलप भए हुन्न। त्यसको कारणले गर्दाखेरि चाहिँ अब त्यसमा धेरै कम्प्लिकेसनहरू आउने हुन्छ टिनेज प्रेग्नेन्सीको कारणले गर्दाखेरि। यही कारणहरूले गर्दाखेरि चाहिँ गाह्रो नै छ हाम्रो देशमा अहिलेसम्म पनि।
हजुर, यहाँले अघि यहाँले सुरुवातमा
जनचेतना चाहिँ ठाउँ ठाउँमा गर्न एकदमै जरुरी छ। खालि सहरमा मात्रै फोकस नभएर चाहिँ दुर्गम ठाउँहरूमा चाहिँ जनचेतनाको प्रोग्राममा चाहिँ के के त अब स्क्रिनिङ प्रोग्रामहरू, प्याप स्मियरको स्क्रिनिङ प्रोग्राम गराउनु पर्यो। अनि यो अब ठाउँ ठाउँमा हाम्रो त्यो हाइजिन मेन्टेनको पनि कति ठाउँमा थाहै छैन महिलाहरूले हाइजिन मेन्टेन गर्न आउन, महिनावारीको बेलामा हामी कसरी सफा भएर बस्ने, के भएर के के कारणहरूले गर्दाखेरि हामीले रोग ल्याउँछ, त्यस्तो सानो सानो कुराहरूको लिएर सबै समेटेर जनचेतना प्रोग्राम पनि हामीले गाउँ गाउँमा गऱ्यो भने चाहिँ धेरै रोगबाट चाहिँ हामी टाढा रहन्छौँ।
हजुर, यहाँले सुरुवातमा पनि भन्नुभएको थियो अर्को एनिमिया भन्ने जुन यो समस्या छ, स्वास्थ्य समस्या भनौँ यसलाई, रोग नभनेर होइन, यो स्वास्थ्य समस्या चाहिँ गरिबीसँग पनि एकदमै जोडिएको छ होइन, न्युट्रिसन भ्यालुका कुराहरू गर्नुहुन्छ। हजुर, त्यही कारणले गर्दाखेरि पनि हजुर
तपाईँको 34 to 40% फिमेलहरूलाई त एभ्री इयर एनिमिया नै डायग्नोसिस हुने, त्यो पनि हाम्रो त्यो नेपाल डेमोग्राफिक र हेल्थ सर्भेको त्यो अनुसन्धान अनुसार चाहिँ 34 to 40% anaemia नै डिटेक्ट भएको नै देखिरहेको रहेछ भन्ने कुरा। अहिलेसम्म 2026मा त कति भयो होला त हरेक वर्ष होइन, त्यही भएर गरिबी पनि नम्बर 1 नै हो।
हजुर, भनेपछि यस्ता समस्या, स्वास्थ्य समस्याहरू बोकेर बसिरहनु भएको छ अथवा बाध्य हुनुभएको छ नेपाली महिलाहरू, जो चाहिँ एकदमै रोकथाम पनि छ, उपचार पनि छ, रोकथाम नै पनि छ होइन। यसको त सबभन्दा पहिला त यसलाई त प्रिभेन्सनै ठुलो कुरा भन्छ नि त हेल्थमा त होइन। प्रिभेन्सन गर्न सकिने अवस्थामा पनि यहाँले भने जस्तो सचेतना नभएको कारणबाट चाहिँ यो चाहिँ प्रिभेन्ट भइरहेको छैन, रोकथाम भइरहेको छैन भन्दा कतिको सही हुन्छु म?
अब यो प्रिभेन्सन त यो गर्न सकिन्छ, त्यही मैले भने अघि नै भने जस्तै हामीले चाहिँ जनचेतनाहरू गर्यो होइन। गरिबी, अब गरिबीलाई त हामीले रोक्नै सक्दैनौँ, अब त्यो त अब हाम्रो देशमै त्यस्तो गरिबीको कारण त एउटा छँदै नै छ। त्यसै पनि त्यो जनचेतनाहरू गर्यो भने चाहिँ हामीले चाहिँ यो अब यस्तै मैले कारणहरू भने जस्तै गरेर यस्तो यो कारणहरूलाई चाहिँ हामीले चाहिँ कम गर्न सक्छौँ।
हजुर हजुर। डाक्टर शोभा, जस्तै चेतनाको कुरा भइरहेको छ होइन, र चेतनाको कुरा गर्दाखेरि चाहिँ एकदमै यो क्यान्सरसँग पनि, नसर्ने रोगमा पनि विशेष गरी क्यान्सरसँग चाहिँ एकदमै जोडेर आउँछ, जो चाहिँ लाइफस्टाइलसँग जोडिएको छ भनेर विज्ञहरूले भन्ने गर्नुहुन्छ होइन। र क्यान्सरको कुरा गर्दाखेरि यहाँले क्यान्सर के हो भन्ने कुरादेखि लिएर कस्तो कस्तो क्यान्सरहरू चाहिँ बढी देखिएको छ महिलाहरूमा भन्ने कुरा अघि राखिसक्नुभयो होइन। अब मेरो प्रश्न कहाँनिर रहन्छ भने नि, यहाँले भन्नुभयो नि उहाँहरू ढिलो जचाउन आउनुहुन्छ, अनि फेरि गरिबी, अशिक्षा, शिक्षासँग सम्बन्धित मात्रै पनि छैन कि भन्ने हामीलाई भान हुन्छ, किनभने सहरी क्षेत्रमा भएका महिलाहरू पनि त ढिलो पुगिराख्नु भएको छ नि त जचाउन होइन। त्यहाँ त पहुँच त थियो होला नि क्यान्सर जाँचको। अझै पनि स्टिग्माका कुरा गर्छौँ हामी क्यान्सरलाई लिएर, त्यो स्टिग्मा को कोसँग छ होइन? सहरी क्षेत्रमा मात्रै छ कि अथवा गाउँका महिलाहरूमा पनि एउटा अज्ञानताको कारणले ढिलो पुग्नुहुन्छ, एउटा जानेर भए पनि एउटा लज्जा या केही कारणले ढिलो पुगिराख्नु भएको छ नि त होइन। के भन्न चाहनुहुन्छ, त्यहाँ कस्तो अवस्था छ? जस्तै अमेरिकामा कुरा गर्दाखेरि नेपाली महिलाहरूको अवस्था कस्तो हुन्छ, उहाँहरूले डायग्नोसिस कति चाँडो गर्नुहुन्छ अथवा स्टिल आफ्नो रोग लुकाएर राखिराख्नु भएको छ कि कस्तो के छ, के कारणले चाहिँ गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ ढिलो पुग्नुहुन्छ थाहा हुँदा हुँदै पनि, के पाउनु भएको छ यहाँको, कस्तो के भन्न चाहनुहुन्छ?
सर्वप्रथम यो हाम्रो महिलाहरूको बानी नै के छ भने हामीहरू सबैजना, हामी तपाईँ म, हामीले फ्यामिलीलाई फर्स्ट प्रायोरिटी दिने बानी छ। सबै कुरा सकिएर बाबुलाई पुग्यो, हस्बेन्डलाई ठिक छ, सासु ससुरा, एभ्री वान is prioritise होइन। अनि आफ्नो हेल्थ चाहिँ सबसे लास्टको प्रायोरिटीमा आउँछ। धनी गरिब भन्दा पनि पैसा भए पनि नभए पनि आफूलाई चाहिँ लास्टमा राख्ने बानी भएको भएर पनि उहाँहरूले अलिकति ढिला गर्नुभएको छ। दोस्रो कुरा नेपालको कन्टेक्समा म नेपालमै काम गरेर आएको, त्यहीँबाट एमबिबिएस गरेको थिएँ, त्यहीँ हुर्क्या, यहाँ आएको 10 वर्ष मात्रै भयो अहिले। अनि त्यहाँको कन्टेक्समा कुरा गर्दाखेरि के भएको छ भने 3-4वटा कुरा छ। स्टिग्मा पनि छ, सोसियल स्टिग्मा छ होइन। फिमेल र मेलको जुन एउटा एजुकेसनल डिस्प्यारिटी भनौँ, दुवैजनामा समानता छैन, सोसियली पनि समानता छैन, घरबाट पनि सपोर्ट पाइएको छैन।
स्पेसली क्यान्सरको कन्टेक्समा कुरा गर्दाखेरि क्यान्सर कस्तो कुरा छ भने मान्छे क्यान्सर भनेरै डराउँछन् कि म क्यान्सर भयो म मर्छु होइन, भनेपछि आफूलाई लक्षण थाहा हुँदा हुँदै पनि ला म क्यान्सर डायग्नोज हुन जाउँ कि नजाउँ भनेर पनि डराउनुहुन्छ, जान चाहनुहुन्न। थाहा हुन्छ मलाई क्यान्सर भइरहेछ, सिम्टमहरू आइरहेछ, तैपनि जान चाहनुहुन्न। किनभने क्यान्सर भइसकेपछि मान्छेले मलाई कुन रूपले हेर्नेछ, मान्छेले मलाई ए ला तिमीलाई किमो भइरहेछ, तिम्रो कपाल उडेछ, अनि किमोले साइड इफेक्ट, किमो भन्दा पनि साइड इफेक्टको डर बढी, आफ्नो रूप र अपियरेन्स कस्तो होला भन्ने डरहरू छ। त्यो स्टिग्माहरूले गर्दा पनि अलिकति गाह्रो त छ। तर मेन कुरा म के भन्न चाहन्छु भने धेरैजना मान्छेलाई क्यान्सरको सिम्टम नै थाहा छैन हाम्रो कन्टेक्समा। अमेरिका कन्टेक्समा डिफ्रेन्स छ, म नेपाली कम्युनिटीमा मात्रै काम गर्न पाएको छैन, तर यहाँको जुन के छ भने एजुकेटेड हुन्छन्, थाहा हुन्छ, तर इन्सुरेन्स प्रब्लम भयो, पोभर्टी यहाँ पनि छ, अनि ल्याक अफ अवेरनेस भनौँ या हेल्थ चक्राइ भनौँ, त्योहरूले गर्दा यहाँ चाहिँ ढिला भएको हो। तर नेपालमा चाहिँ थाहै नभएको क्या, लाइक कतिखेर डक्टर कहाँ जाने, केही हुँदाखेरि कुन सिम्टमलाई म रेकग्नाइज गरौँ। अब म थोरै बोल्न चाहन्छु। ब्रेस्ट क्यान्सर सबसे इम्पोर्टेन्ट ब्रेस्ट क्यान्सर छ अहिले नेपालको कन्टेक्समा र दुनियाँकै कन्टेक्समा नम्बर 1 ब्रेस्ट क्यान्सर छ अहिले होइन। त्यहाँ चाहिँ म रिस्क फ्याक्टरहरू के के छ भनेर भन्छु, केले गर्दा हुनसक्छ त ब्रेस्ट क्यान्सर पहिलो कुरा।
हजुर, होइन, म यो प्रश्न यहाँलाई राख्ने नै थिएँ। अहिले हामीले चाहिँ विस्तृत रूपमा चाहिँ ब्रेस्ट क्यान्सर, किनभने ब्रेस्ट क्यान्सर चाहिँ आफै पनि थाहा पाउन सकिन्छ भनेर यहाँले भन्ने गर्नुहुन्छ नि त होइन, कसरी भन्ने कुरा पनि हामीलाई राखिदिनु होला होइन, किनभने एकदम अर्ली पहिचान होइन, पहिचान चाँडो भयो भने यसको उपचार पनि राम्रो हुन्छ, निको हुन्छ भन्नुहुन्छ।
हजुर
अर्को कुरा पाठेघरको मुखको क्यान्सर त रोकथाम नै गर्न सकिन्छ, 6-7 वर्ष अगाडि नै थाहा पाएर रोकथाम गर्न सकिन्छ।
हजुर
यो बारेमा पनि हामीलाई यो कुराहरू जानकारीहरू राखिदिनु होला, तर छोटकरीमा पनि अनुरोध गरेँ। हजुर
हजुर, एकदम एकदम। अनि ब्रेस्ट क्यान्सरको पहिले त रिस्क फ्याक्टरको कुरा गरौँ। दुई थरीको रिस्क फ्याक्टर छ, एउटा जसलाई हामीले चेन्ज गर्न मिल्छ, अर्को हामीले चेन्ज गर्न मिल्दै मिल्दैन। हामी फिमेल भएर जन्मिनु, महिला भएर जन्मिनु, हामी एज बढ्दै जानु, जिनमा कुनै म्युटेसन छ, लाइक ब्राका म्युटेसन भन्छौँ हामी होइन, त्यो म्युटेसनहरू भएर जन्मिनु, त्यसपछि तपाईँको फ्यामिली हिस्ट्री, मम्मीलाई लाइक बहिनीहरूलाई ब्रेस्ट क्यान्सरको हिस्ट्री छ भने उहाँहरूको रिस्क अलिकति हाई हुन्छ, त्यसलाई हामीले चेन्ज गर्न सकेनौँ, त्यो लिएर हामीले बाँच्नुपर्छ। ल यो छ, हामीले स्क्रिनिङ गर्नु पर्यो। तर मोडिफाई के गर्न सक्छौँ त? हाम्रो नेपालको कन्टेक्समा चुरोट खाने, हुक्का खाने, बिडी खाने बानी टन्नै छ अनि देखेको हो होइन। अनि त्यो आमाहरूमा बहिनीहरूमा सबैले खाने बानी गर्नुभएको छ, त्यो एउटा रिस्क फ्याक्टर भयो। हाम्रो जहाँ ड्रग्सै खाने सोसल्ली कुनै कम्युनिटीमा त इन्करेजै गरिन्छ, कुनैमा चाहिँ रहरले खाइन्छ, त्यो पनि त्यसले गर्दा पनि अर्को रिस्क फ्याक्टर भइरहेछ। अहिले मोटापा बढ्दै जानु, फिजिकली एक्टिभ नहुन पाउनु, स्ट्रेसफुल लाइफहरूले गर्दा पनि यो रिस्क फ्याक्टरमा परेको छ ब्रेस्ट क्यान्सरको। अनि कसरी थाहा पाउने त हामीलाई ब्रेस्ट क्यान्सर भइरहेछ भने, आफ्नो लाइक ब्रेस्ट टिस्यु छाम्दाखेरि कतै नदुख्ने मास र लम्प हुन्छ नि, डल्लो मासुको डल्लो भेट्नु भएको छ र एबनर्मल ग्रोथहरू भइरहेछ, त्यो ब्रेस्ट टिस्यु मात्रै हुनु पर्दैन, आफ्नो काखीमा पनि छ भने त्यो पनि केही एबनर्मल हो के हो भनेर बुझ्नु पर्यो। अर्को कुरा,
हजुर, मैले यहाँ रोकेँ, सबै डल्लो त फेरि क्यान्सर हुँदैन नि त।
हजुर, सबै डल्लो क्यान्सर हुँदैन, त्यसैले हाम्रो एज वाइज हुन्छ। अर्ली एजमा भनेपछि 20s 30sमा भएको डल्लोहरू चाहिँ बेनाइन हुन्छ, फाइब्रोएडिनोमाहरू भयो, फाइलो ट्युमरहरू जस्तो भयो, अनि त्यस्तो। तर थाहा त पाउनु पर्यो नि के हो भनेर, अनि त्यो आफूलाई थाहा भएर बनाइन्छ भनेर थाहा हुनु पर्यो। तर अर्ली स्टेजमा ब्रेस्ट क्यान्सर हुन्न भनेर भन्न सकिँदैन। ट्रिपल नेगेटिभ ब्रेस्ट क्यान्सर एउटा टाइप अफ ब्रेस्ट क्यान्सरको, त्यो चाहिँ अर्ली स्टेजमै एट्याक गर्छ। 20sमा 30sमा मैले यहाँ पेसेन्टहरू हेरिरहेको छु होइन, उहाँहरू चाहिँ एकदम धेरै स्टेज 4मै भएर आएको पनि देखेको छु। अनि त्यो चाहिँ ब्राका म्युटेसन भएको फ्यामिली हिस्ट्री भएको मान्छेमा चाहिँ छ। अर्को चाहिँ निप्पल डिस्चार्ज हुनु, तपाईँको एकातिरको ब्रेस्टबाट युनिल्याटरल डिस्चार्ज भन्छौँ हामी त्यसलाई होइन, त्यो कुनै पनि डिस्चार्ज आफू आमा नभएको बेलामा दुध खुवाउने एज छैन भने ब्रेस्ट टिस्युबाट कुनै पनि डिस्चार्ज आउनु एबनर्मल हो, त्यसको हामीले केयर गर्नुपर्छ, किन आएको छ बुझ्नु पर्यो। आफ्नो स्किन चाहिँ त्यो सुन्तलाको बोक्रा जस्तो भएको छ र अलिअलि यसो हुन्छ नि फोका जस्तो परेको छ भने त्यो किन भएको छ, कुनै रातो भएछ, स्किन चेन्ज हुँदै गएको छ, निप्पल भित्रतिर तानेको छ, त्यो हुन्छ नि ब्रेस्ट टिस्यु भित्रतिर तानेको छ भने केले तानिरहेछ भन्ने कुराहरू सिम्टम भयो, त्यो वाच गर्नुपर्छ।
त्यो चाहिँ ब्रेस्ट क्यान्सरको कन्टेक्समा छोटकरीमा बोलेँ मैले।
हजुर। हजुर।
हजुर। अनि त्यसपछि पाठेघरको मुखको क्यान्सर डाक्टर शाहीले एकदम धेरै राम्रो इन्फर्मेसन दिइसक्नु भएको थियो। अनि त्यसमा चाहिँ रिस्क फ्याक्टरमा हाम्रो अर्ली म्यारेज, हाम्रो परम्परा छ चाँडै बिहा गरिदिने, तराईमा त एकदम धेरै चाँडै बिहा गरिदियो अनि बिहा गर्नुको मतलब अर्ली सेक्सुअल एक्टिभिटी भयो होइन। अनि तर तराईको मात्रै कुरा होइन, हाम्रो होल कन्टेक्समै चाँडै बिहा गर्ने कन्टेक्स हाम्रो छ होइन। अनि त्यसपछि अनप्रोटेक्टेड सेक्सुअल एक्टिभिटी कि धेरैसँग सेक्सुअल एक्टिभिटी हुन सक्ने, हस्बेन्डको हुनसक्छ, अरू पार्टनर हुनसक्छ, त्यो पनि अर्को रिस्क फ्याक्टर छ होइन। त्यो के त्यसले गर्दा के हुन्छ भने एउटा भाइरस छ, ह्युमन प्यापिलोमा भाइरसमा एक्सपोज हुन्छ कि, अनि ह्युमन प्यापिलोमा भाइरस एकदम एग्रेसिभ हो, अनि त्यसले गर्दा चाहिँ तपाईँलाई क्यान्सर, सर्भाइकल क्यान्सर, पाठेघरको मुखको क्यान्सर हुने, त्यो पनि 16 र 18 भेरिएन्ट मेनली त्यसले गर्दा हुँदो रहेछ होइन। अनि अर्को चाहिँ तपाईँको मल्टिपल प्रेग्नेन्सी भयो, धेरै बच्चाहरू हुनु, हाइजिनको मेन्टेन गर्न नसक्नु, अनि चुरोट खानेले, चुरोट टोब्याकोले डबल गरिदिन्छ कि सर्भाइकल क्यान्सरलाई है। अनि त्यो छ भने सिम्टम के हो त, महिनावारीको बिचमा ब्लिडिङ हुन थालेछ भने, सेक्सुअल इन्टरकोर्सको बेलामा ब्लिडिङ भइरहेछ भने त्यो एबनर्मल साइन हो। एबनर्मल डिस्चार्ज भइरहेछ, एबनर्मल पानी एकदम गनाउने पानी आइरहेछ भने के हो भनेर बुझ्नु पर्यो। धेरै जसो नेपालको कन्टेक्समा जचाउन आउँदाखेरि ए इन्फेक्सन मात्रै भएको होला भनेर पनि छोडिन्छ कि त्यसलाई। अनि त्यो हुन्छ नि प्याप स्मेयर गर्नुपर्छ, अनि त्यसले त स्क्रिन गरेर पत्तै लगाउन सकिन्छ कि एकदम अर्ली स्टेजमा। अनि कस्तो एकदम राम्रो प्रोटोकल छ नि त स्क्रिनिङको, हरेक 3 वर्षमा गर्न सकिन्छ प्याप स्मेयर। 21 वर्षको एजदेखि हरेक 3 वर्षमा प्याप गर्न गयो, ओबिजिवाइन कहाँ गएर आफ्नो यसो स्त्री रोग विशेषज्ञ भएर जाँच पनि गर्न पायो, ब्रेस्ट पनि जाँच्न पायो, त्यतिखेर प्याप पनि गर्न पायो। अनि हरेक 3 वर्षमा त एकचोटि गयो भने गर्न सकिन्थ्यो होइन, त्यो चाहिँ गर्न सकिन्थ्यो। हजुर।
हजुर, धन्यवाद छ। धेरै राम्रो प्रसङ्गहरू उठिरहेको छ। विशेष गरी अहिले हामी वर्तमान अवस्थामा के छ, के कस्ता रोगहरू छन् महिलाको स्वास्थ्यमा भन्ने कुरा गरिरहेका छौँ र तिनका कारणहरू पनि केलाउने प्रयास गरिरहेका छौँ। यसै प्रसङ्गमा मैले डाक्टर सृजनालाई जोड्न चाहेँ। जस्तै डाक्टर शोभा र डाक्टर विभूतिबाट पनि यो कुराहरू आइसकेको छ। जीवनशैली, रहनसहन, खानपान चाहिँ हाम्रो जीवनमा चाहिँ कतिको महत्त्वपूर्ण छ भन्ने कुराको कुराहरू चाहिँ उहाँले राखिराख्नु भएको छ। एउटा कारणहरूमध्ये यी रोगहरू लाग्नुका कारण, क्यान्सर हुनुका कारणहरू चाहिँ मध्येका कारणहरूमध्येका यी कारणहरू पनि हुन् भनेर भनिरहँदाखेरि फेरि यहाँले चाहिँ माइन्डफुलनेसको कुरा आज हामीसँग यहाँ प्रस्तुत गरिरहँदाखेरि महिलाको स्वास्थ्यमा योग भयो, त्यसै गरी मेडिटेसनका कुराहरू गर्नुहुन्छ यहाँहरूले। यस्ता कुराहरूले चाहिँ कस्तो सहयोग पुर्याउँछ उहाँहरूलाई, कुन कुन अवस्थामा सहयोग पुर्याउँछ? विशेष गरी मैले एउटा यहाँ कुरा राख्छु, जस्तै पेरिमेनोपज भनेर हामी गर्छौँ, मनोपज भन्छौँ, अनि एउटा एन्जाइटी, डिप्रेसनका कुराहरू पनि महिलाहरूमा एकदमै असाध्यै भएको पाएको भनेर पनि भनिरहेका छौँ हामीले होइन। त्यो अवस्थामा पनि एउटा मेन्टल वेलनेसका कुराहरू गरिरहँदाखेरि नि यहाँहरूको यो एप्रोचले चाहिँ कतिको सहयोग पुर्याउँछ, किन यसलाई अपनाउन जरुरी छ भन्न ठान्नुहुन्छ डाक्टर सृजना?
हजुर, अहिले म यसलाई चाहिँ यसरी लिन्छु है, म आयुर्वेद प्र्याक्टिसनर पनि भएको हुनाले कुनै पनि स्ट्रेस रिलेटेड कुराहरू अहिले चाहिँ यो वर्ल्डमा चाहिँ अहिले तपाईँहरू mostly women have the questions with most of the doctors or alternative healers or Ayurveda practitioner, holistic health counselor, mostly their problem, especially in the perimenopausal or the age between about 40s to 50s, उहाँहरूलाई चाहिँ के हुन्छ भने युजली हर्मोनल इस्यु होइन, अनि त्यसपछि वेटको प्रब्लमहरू, पिएमएस, पिसिओडी, सिस्ट प्रब्लमहरू, इन्क्लुडिङ लाइक फाइब्रोइड्सहरू सबैको प्रब्लम हुन्छ। अब म चाहिँ आयुर्वेदसँग सम्बन्धित हुनाले चाहिँ म के भन्छु भने मैले चाहिँ रुट कज एनालाइसिस गर्छु होइन, भनेको मतलब आयुर्वेदले गर्छ। रुट कज एनालाइसिस गर्दाखेरि कुनै पनि लम्प्स अथवा कुनै पनि चाहिँ हाम्रो के हुन्छ भने त्यसमा कफ बढेर हुन्छ, अथवा कफ किन बढ्छ त भन्दाखेरि, कफ किन बढ्छ भन्दाखेरि we don't eat as per the our natural clock. Our biological clock should go to the natural clock. यो 8 आवर विन्डोमा सन बिहान सूर्य उदाउँदादेखि सूर्य अस्ताइसम्म अस्ताउँदासम्म खाइसक्नु पर्ने होइन, र मोडरेसनमा खानुपर्ने र प्राकृतिक रूपमा प्राकृतिक खाना खानुपर्ने। तर हाम्रो विभिन्न हाम्रो जीवनशैली अहिले हाम्रो परिवार र अहिले किनभने आफ्नो करियर होइन, आफ्नो पेसा, परिवार सबैलाई ब्यालेन्स गर्ने रूपमा चाहिँ र खाना पनि स्वस्थ प्राकृतिक सधैँ अभाइलेबल नहुने कन्डिसनमा चाहिँ महिलाहरूमा चाहिँ यो विभिन्न किसिमका ऊहरू देखा परेका छन्। अब सिस्ट अथवा क्यान्सरको कुरा गर्नुहुन्छ भने it is according to Ayurveda चाहिँ यो चाहिँ के हुन्छ भने चाहिँ वात वृद्धि हुँदा के भन्छ, वात वृद्धि हुँदा चाहिँ नर्भस सिस्टम, हाम्रो नर्भस सिस्टममा कुनै पनि प्रब्लमहरू आउन सक्छ, जस्तै स्ट्रेस रिलेटेड प्रब्लमहरू होइन। अनि त्यसपछि पेरिमेनोपज एजमा चाहिँ जुन हाम्रो हुनसक्छ बिस्तारो मुड स्विङहरू, हट फ्ल्यासेसहरू होइन, एक अकस्मात जाडो, अकस्मात गर्मी, स्वेटिङहरू हुने, यस्ता विभिन्न समस्याहरूलाई चाहिँ त्यो बेलामा चाहिँ अझ हाम्रो पित्त बढ्छ, पित्त बढ्छले चाहिँ यसलाई हट फ्ल्यासेसहरू आउने, अनि स्ट्रेस बढ्ने भनेको वात वृद्धि हुने, सिस्टहरू हुने भनेको मोटोपन हुने भनेको कफ बढ्ने। यसमा सबै it is so scientific also, Ayurveda also. And holistically हेर्दा रुट कजै हामीले चाहिँ यसलाई चाहिँ रुट कजमै prevention is better than cure, हामी त प्रिभेन्टिभ अप्रोचबाट जान्छौँ नि आयुर्वेदमा। त्यसकारण चाहिँ त्यो विन्डोमा खानु पर्यो, खाना ठिक्क खानु पर्यो, खाना के खाने, कति खाने, कहिले खाने, all these are very important. And autophagy भन्ने it is a scientific, this term is very important. हामीलाई fasting is extremely important in Ayurveda होइन। खाइरहने, कुचु कुचु खाइरहने आइबिएस प्रब्लमहरू पनि धेरै आइरहेको हुनसक्छ मान्छेलाई, इरिटेबल बाउल सिन्ड्रोम भन्छन् कतिहरू, के भन्छ मेजर बरु केही रोग लाग्यो भने हामी चाहिँ के भन्छौँ आयुर्वेदले, ल आयुर्वेदमा मेरो क्लाइन्टहरू आउँदा, मेरो पेसेन्टहरू आउँदा के गर्छु त, ज्वरो आएर आयो, यो गरेर आयो, म 2-3 दिन खानै दिन्न। That's the best medicine. Nature is the best medicine, time is the medicine, and fasting is the medicine. And we believe in he or she is doctor in his or her own, त्यस्तो हुन्छ के। त्यस कारण आफैले फास्टिङ बस्ने, सर्टेन हाइड्रेसन इलेक्ट्रोलाइट्सहरू युज गरेर, best electrolytes could be coconut वाटरहरू खाने, पानी अब त्यस्तो खाएर 2-3 दिन रहने भने सबै आफै ठिक हुन्छ। र क्यान्सर भनेको त त्यो त एकदमै त्यो कर्टिसोल उता डिफ्रेन्ट फ्याक्टर्सहरूको कम्बिनेसन अफ हो नि त होइन। त्यस्तो त्यो रूपमा नै जान कसरी नदिने त भन्ने कुराको सुझाव चाहिँ म दिन्छु। र उहाँले डक्टर उहाँले भनिसक्नु भएको छ, यो जनचेतना अवेरनेस भन्ने कुरा चाहिँ एक्सट्रिमली इम्पोर्टेन्ट छ होइन, हेल्थ अवेरनेस। र महिलाले परिवारलाई खुवाइसकेर आफू खाने भन्दा which is so true, त्यसमा उसले आफूलाई पहिला सेल्फ केयर गर्नु पर्यो। Self care starts from the again mindfulness, आफूलाई चेतना, आफूलाई पहिला स्वस्थ भए पो परिवार स्वस्थ हुन्छ त। र अघि एनिमियाको कुरा आएको थियो, त्यसमा चाहिँ के भन्छु भने मैले छोटो, एकदमै छोटो रूपमा भन्न चाहेँ, most of the cases anemic देखेको छ भन्ने केसमा चाहिँ अहिले हामीले सोल्युसन दिनुपर्दा आयुर्वेदमा त डिफ्रेन्ट कुराहरू छन्, तर पनि पहिलो सोल्युसन चाहिँ जे जे अभाइलेबल हुन्छ हो। Poverty is one of the causes, but poverty एकदम पोरहरूले पनि अफोर्ड गर्न सक्ने चाहिँ के हो त भन्दा जे जे ग्रिन्सहरू अभाइलेबल हुन्छ हरियो, त्योहरू खाने, काँचै खाने अथवा जुस पिउने अथवा केही गरेर खाने, त्यसले गर्दा चाहिँ के भन्दा हाम्रो सेलुलर लेभलमा पनि सर्टेन भाइटामिन्सहरू नै, त्यो नै हो कि मल्टिभाइटामिन। घाममा बस्ने, हरियो जे जे हरियो खाने एडिबल खाने कुराहरू चाहिँ हुनु पर्यो, त्यो हरियो कुराहरूको झोल बनाएर खाने गर्दा मोस्ट अफ the लम्प्सहरू, most of the ऊहरू त्यत्तिकै हुन्छ। त्यसमाथि प्राणायाम गर्ने, योग गर्ने, ध्यान गर्ने र सकारात्मक सोचाइ हुनु पर्यो है। पहिला त स्वस्थ, म स्वस्थ छु भन्ने कुरा डेली भन्नु पर्यो, कम किनभने भन्नु बित्तिकै आउँछ। This is the manifestation that brings the positive hormones within you के, that is extremely important. म स्वस्थ छु, म जे चाहन्छु त्यो, that is extremely important. Law of attraction, law of manifestation applies here, त्यही भन्छु अहिले।
हजुर, म फेरि आउनेछु यहाँसँग। कस्तो भने खानपान, जीवनशैलीले एकदमै र सकारात्मक सोच, यस्तो यी कुराहरूमा मात्रै ध्यान दियो भने पनि हामी धेरै रोगबाट चाहिँ मुक्त हुन सक्छौँ अथवा रोग लाग्न नदिने अवस्थाबाट चाहिँ मुक्त हुन सक्छौँ भनेर भनिरहँदाखेरि डाक्टर विभूतिसँग आउन मन लाग्यो मलाई। अघि सुरुवातमा हाम्रो डाक्टर शोभाले पनि कुरा गर्नुभएको थियो, विशेष गरी महिलाहरूमा एउटा सर्टेन उमेरमा पुगिसकेपछि महिला चाहिँ एकदम सशक्तिकरणमा लाग्दै गर्दाखेरि, एउटा व्यवसायमा लाग्दै गर्दा, आफ्नो घर परिवार र आफ्नो प्रोफेसनलाई नै अगाडि बढाइरहँदाखेरि चाहिँ एउटा आउँछ क्या, अवस्था आउँछ क्या, पेरिमेनोपज भनेर होइन, मेनोपज भनेर अवस्था आउँछ। हामी साथीभाइहरूसँगै यो कुराहरू सेयर गर्दाखेरि पनि कतिले सेयर गर्नुहुन्छ, कतिले सेयर गर्नुहुन्न। सामान्य एन्जाइटी, प्यानिक एट्याक जस्तो होइन, हर्ट फ्लसहरू भनिरहेको हुन्छौँ नि डाक्टर विभूति। यसका उपायहरू, यसका लक्षणहरू नजान्दाखेरि पनि के भएको भन्ने कुरा यतिसम्म पनि हामीले सुनेका छौँ कि घर परिवारका सदस्य अथवा पुरुष आफ्नो पतिहरूसँग एकदम कन्फ्लिक्टै भएको भन्ने कुराहरू पनि हामीले सुनेका छौँ। यो अवस्थामा परिवारका मानिसहरूले, सदस्यहरूले, छोराछोरीले या भनौँ आफन्तहरूले नबुझिँदाखेरि पनि एउटा त्यो नर्मल एउटा बाँचिराखेको लाइफ अर्थात् एउटा जुन एउटा ग्रोथ भइरहेको हुन्छ, जुन स्ट्रेन्थमा काम गरिरहेको हुन्छ नि, त्यसमा चाहिँ ह्रास आएको भनेर भन्नुहुन्छ। सुन्दा कस्तो सामान्य लाग्छ नि होइन, मेनोपजको बेलामा, पेरिमेनोपजको बेलामा यस्ता सिम्टमहरू भन्दाखेरि, तर त्यसले चाहिँ हाम्रो दैनिकी काममा, हाम्रो आउटपुटमा चाहिँ असर पुऱ्याइरहेको छ भनेर धेरै महिलाहरूले यो कुराहरू उठिरहेका छन्। धेरै आर्टिकलहरू हामी पढ्छौँ, धेरै बहस पनि गर्छौँ, हामी यो विषयमा सञ्चार मार्फत बहस पनि गरिरहेका छौँ। के भन्न चाहनुहुन्छ यसमा चाहिँ लक्षणहरू के हुन सक्छन्, त्यो अवस्थालाई हामीले कसरी लिने र त्यसमा परिवारका सदस्यहरूले हामीलाई कसरी लिइदिनुपर्छ भन्ने कुराहरू भन्दाखेरि अथवा चिकित्सककोमा कुन अवस्थामा जाने, के भन्न चाहनुहुन्छ? सायद यो सबैलाई सुनेर पनि अहिले आज हामी जो पनि प्रत्यक्ष प्रसारणमा जोडिरहनु भएको छ महिलाहरू, सायद उहाँहरूले अनुभव पनि गरिरहनु भएको छ होला, भोगी पनि रहनु भएको छ होला, उहाँहरूलाई पनि एउटा राम्रो मेसेज जाओस् भन्ने हिसाबले पनि मैले यहाँलाई यो प्रश्न राखेँ। डाक्टर विभूति।
Thank you. यो एकदम इम्पोर्टेन्ट क्वेसन भन्नुभयो निताजी। यो पेरिमेनोपज र मेनोपज चाहिँ एकदम इम्पोर्टेन्ट टपिक हो अहिले होइन। पेरिमेनोपज भन्दाखेरि चाहिँ तपाईँहरूले साधारण वेमा बुझ्दाखेरि चाहिँ हामीले चाहिँ कुन एज ग्रुपलाई हामीले छुट्याउँछौँ भने हामीले चाहिँ अर्ली मेनोपज, अर्ली पेरिमेनोपज चाहिँ 35देखि तपाईँको 49 इयर्सलाई चाहिँ हामीले perimenopausal age group, 45 sorry 35देखि 45को एज जुन त्यो 10 वर्षको ग्याप हुन्छ त्यो मेनोपज भन्नुभन्दा अगाडि, त्यसलाई चाहिँ हामीले पेरिमेनोपजल एज ग्रुपमा हामीले चाहिँ छुट्याएका छौँ। अब त्यो महिलाहरूले पनि मेन समस्या भनेको उनीहरूलाई नम्बर वानमा आउने भनेको महिनावारी नै गडबड हुन्छ, उसको महिनावारी एकदमै इरेगुलर हुन थाल्छ। त्यसपछि चाहिँ अब हर्मोन जस्तो इस्ट्रोजन हर्मोन, स्पेसली प्रोजेस्ट्रोन भन्दा इस्ट्रोजन हर्मोन चाहिँ हाम्रो शरीरबाट चाहिँ कम हुँदै जान्छ त्यो बेलामा। त्यो हुँदाखेरि चाहिँ कस्तो हुन्छ नि, मुड स्विङ हुने हुन्छ तपाईँको माथि ब्रेनदेखि नै पुरा खुट्टासम्म नै सिम्टमहरू आउँछ खासमा भन्ने हो भने। जस्तै अब मुड स्विङ हुन्छ ब्रेनदेखि हुँदाखेरि होइन। त्यसपछि अर्को भनेको प्याल्पिटेसन हुने, राति सुत्ने बेलामा प्याल्पिटेसन हुने, राम्रोसँग निन्द्रा नलाग्ने, छालाहरू सबै पोल्ने होइन, अनि एकछिनमै गर्मी एकछिनमै जाडो हुने, जुनलाई चाहिँ हामीले हट फ्लस भन्छौँ, त्यस्तो समस्याहरू चाहिँ आउँछ। अनि त्यति आउँदा आउँदै पनि अब घरको मान्छे, स्पेसली घरको मान्छे त भयो भयो, आफ्नो बेटर हाफले चाहिँ यो कुरा चाहिँ यो उमेरदेखि चाहिँ अब यो कुरा थाहा पायो भने, बेटर हाफलाई थाहा पायो भने कस्तो हुन्छ भने उहाँले चाहिँ वाइफको कुरा, उहाँको फिलिङ्सहरू बुझिदिनु भयो भने चाहिँ मेन्टली फिजिकली मात्र मेन्टली नै उहाँलाई चाहिँ सपोर्ट एकदमै राम्रो हुन्छ कि। त्यो हुँदाखेरि नै उहाँको आधा आधा उहाँको रोगै निको भए जस्तै हुन्छ। जस्तै पेरिमेनोपजल एज ग्रुपको चाहिँ म चाहिँ कपलहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँको हस्बेन्डहरूले पनि यस्तो कुराहरू बुझिदिनुपर्छ कि। अब यो यस्तो कुरा बुझ्दा बुझ्दै पनि कसै कसैको त एकदम सिभियर कन्डिसनमै आउँछ नि, त्यो हुँदा हुँदै पनि अब धेरै नै उहाँको डेली एक्टिभिटिजलाई नै ह्याम्पर गर्न थाल्यो भने चाहिँ हामीले चाहिँ परामर्श लिन जानैपर्छ, गाइनोकोलोजिस्टकोमा जानु पर्यो। त्यही अनुसारले चाहिँ स्ट्रेस म्यानेजमेन्ट गर्नुपर्ने हुनसक्छ, त्यसको लागि साइकेट्रिस्टलाई पनि रिफर गर्नुपर्ने अवस्था पनि आउन सक्छ। अनि त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ अब हर्मोन रिप्लेसमेन्ट थेरापी पनि स्टार्ट गर्नुपर्ने हुन्छ त्यस्तो पेसेन्टहरूलाई। अनि अर्को कुरा आयो, अब पेरिमेनोपोज सक्यो, अब मेनोपोजको मतलब कस्तो हुन्छ भने फिमेलहरूलाई चाहिँ अब नम्बर वान भनेको त अब 12 महिनासम्म उहाँहरूको चाहिँ नियमित महिनावारी बन्द भएपछि हामीले चाहिँ मेनोपज भनेर हामीले डायग्नोसिस गर्छौँ। जस्तो अब पेरिमेनोपजमा चाहिँ इरेगुलर साइकल हुन्छ, मेनोपजमा चाहिँ 1 इयरसम्म चाहिँ ठ्याक्क महिनावारी रोकेपछि चाहिँ मेनोपज सुरु भयो भन्ने कुरा थाहा हुन्छ। यो चाहिँ हाम्रो चाहिँ तपाईँको 45देखि 52 इयर्सको एजको महिलाहरूलाई चाहिँ मेनोपज सुरु हुन थाल्छ। अब कसै कसैको चाहिँ हेरिडिटीबाट चाहिँ उहाँको मम्मीको, उसको आन्टीहरू कसैलाई छिटो पनि हुनसक्छ, 45, 44, 43मा पनि हुनसक्छ होइन। त्यस्तो महिलाहरूलाई चाहिँ कस्तो सिम्टमहरू आउँछ भने चाहिँ मेन भनेको चाहिँ नम्बर वानमा त हट फ्लसै हुन्छ, एकछिनमै जाडो एकछिनमै गर्मी हुने, अनि मुड स्विङ हुने, निन्द्रा नलाग्ने। अर्को चाहिँ मेन भनेको चाहिँ ओस्टियोपोरोसिस पनि सुरु हुन थाल्छ, हड्डीहरू एकदम दुख्न थाल्ने हुन्छ, जुन कारणले गर्दाखेरि चाहिँ उहाँहरू तलमाथि गर्ने गाह्रो हुने, एकछिनमै घुँडा दुख्या, त्यस्तो त्यस्तो समस्या पनि लिएर आउनुहुन्छ। त्यस्तो समस्या भएपछि चाहिँ उहाँलाई अब डेली एक्टिभिटिजमा नै उहाँलाई असर गरेछ भने चाहिँ के के सिम्टम चाहिँ त्यही सिम्टम अनुसार नै हामीले चाहिँ अब गाइनोकोलोजिस्टलाई हामीले भन्छौँ। त्यही अनुसारले चाहिँ अब ओस्टियोपोरोसिसमा चाहिँ हामीले चाहिँ दिने भनेको चाहिँ क्याल्सियम सप्लिमेन्टै दिनुपर्छ महिलाहरूलाई। क्याल्सियम चाहिँ अब मेनोपज भएपछि चाहिँ आजकल चाहिँ के छ भने अहिले रिसेन्ट डेटाको अनुसार चाहिँ क्याल्सियम चाहिँ हामीले चाहिँ एभ्री 3 मन्थ चाहिँ दिने, त्यसपछि 3 मन्थ्स ग्याप गर्ने, अनि फेरि 3 मन्थ्स गरेर लाइफ लङसम्म हामीले क्याल्सियम सप्लिमेन्ट चाहिँ दिन्छौँ। क्याल्सियमको लेभल हेरेर हामीले चाहिँ दिन मिल्छ। अर्को चाहिँ अब त्यस्तै गरेर हामीले चाहिँ इयरली चाहिँ अब फिमेलको होल बडी चेकअपहरू हुन्छ नि, त्यसमा चाहिँ अब फिमेलको यस्तो सबै योहरू क्याल्सियम, भाइटामिन डी, भाइटामिन B12हरूको पनि लेभलहरू चाहिँ उहाँहरूलाई चाहिँ त्यो हेर्नै पर्ने हुन्छ। त्यो हेरेर चाहिँ भाइटामिन डी सप्लिमेन्ट अब सधैँ अब घाममा बस्न त भ्याउँदैन होइन महिलाहरूलाई, अब त्यो कारणले गर्दा चाहिँ भाइटामिन डी सप्लिमेन्ट खाँदाखेरि पनि धेरै ओस्टियोपोरोसिसबाट चाहिँ बस्न सकिन्छ।
हजुर, हामीले वर्तमान अवस्थामा के छ महिलाको स्वास्थ्य होइन भन्ने कुराहरू गऱ्यौँ र यतिखेर हामीले यहाँ के पनि भन्नुपर्ने हुन्छ, महिलाको स्वास्थ्य भनेको चाहिँ स्वयं महिलाको मात्रै जिम्मेवारी होइन, होइन, यो चाहिँ परिवारको पनि जिम्मेवारी हो, यो चाहिँ राष्ट्रको एउटा समृद्धिको विकास होइन, एउटा एजेन्डा, राष्ट्रको एउटा विकासको एजेन्डा पनि हो, ह्युमन राइट्सको विषय पनि हो, यो अधिकार मात्रै होइन, यो चाहिँ एउटा मानव अधिकार पनि हो भनेर आज हामीले यहाँ कुरा राखिरहँदाखेरि हामीले वर्तमान अवस्था के छ भनेर केलाउने प्रयास गऱ्यौँ होइन, के कारणले आउनुहुन्न भन्ने कुराहरू पनि गरिरहँदाखेरि चाहिँ अब सचेतनातर्फ चाहिँ हामी के गर्न सक्छौँ त, यसरी आज हामीले श्रृङ्खला संवाद गरिरहँदाखेरि कसरी सचेत गर्न सक्छौँ त भनेर पनि हामीले यहाँ कुरा राख्न जरुरी ठान्दछु म होइन। त्यो हाम्रो उद्देश्य पनि यही हो, यो सेसनको उद्देश्य पनि यही हो, ताकि हामीले चाहिँ महिला अधिकारका सँगसँगै महिलाको स्वास्थ्यको पनि प्रवर्धन गर्न सकौँ भन्ने हिसाबले पनि आज हामीले यो सेसन गरिरहेका छौँ अन्तर्राष्ट्रिय नारी दिवसको अवसरको सन्दर्भमा होइन। डाक्टर विभूतिलाई नै मैले सोधेँ, त्यो पछाडि म हाम्रो दुईजना वक्ताहरूसँग आउँदै यो कार्यक्रमलाई बिट मार्ने समय पनि भइसकेको हुनाले नि अब सचेतनातर्फ कुरा गर्दाखेरि चाहिँ यहाँले चाहिँ मूल कारण के देख्नुहुन्छ त? सचेतना भनेको एकचोटि अब एउटा उमेर बढिसकेपछि महिला भएपछि मात्रै दिने हो कि अर्थात् शिक्षा बढे किशोरीहरूका स्वास्थ्यको त आज हामीले यहाँ चर्चा गर्न पनि थोरै मात्र मात्रै गरेका छौँ, गरेका पनि छैनौँ होइन। कुन अवस्थाबाट सुरु गर्नुपर्छ यसलाई चाहिँ? एउटा राष्ट्र भयो, स्वयं व्यक्ति भयो, समुदाय सबै जोडिएको छ नि त स्वास्थ्यसँग त होइन। युनिभर्सल हेल्थ भन्छौँ नि हामी होइन, देशको समाज विकास समृद्धि भन्दाखेरि त कसरी अगाडि बढ्नुपर्छ होला, विशेष गरी स्त्रीका रोगहरू, प्रसुतिका विषयहरूलाई चाहिँ एकदम संस्थागत गर्नको लागि चाहिँ के गर्न सकिन्छ होला डाक्टर विभूति?
अब यसको लागि चाहिँ अब मैले पहिला पनि भनिसकेँ, एजुकेसन, गर्ल्स एजुकेसन, बालिकाहरूलाई चाहिँ एजुकेसन चाहिँ स्वास्थ्यको बारेमा चाहिँ एजुकेसन चाहिँ हामीले स्कुलबाट नै उहाँहरूलाई चाहिँ दिनुपर्ने हुन्छ। स्वास्थ्यमा अब हामीले जस्तो हेल्थ भनेर एउटा छुट्टै टपिकै हुन्छ नि स्कुलमा, त्यस्तो हुँदाखेरि चाहिँ त्यो बालिकाहरूलाई चाहिँ पहिलादेखि नै राम्रोसँग चाहिँ हामीले चाहिँ एजुकेसन दियो भने चाहिँ उसलाई थाहा हुन्छ, सानो कुरै थाहा हुन्छ। अब हाइजिन कसरी मेन्टेन गर्ने हो होइन, महिनावारीको बेलामा स्पेसली महिनावारीको बेलामा अहिले पनि महिनावारीमा दुर्गम क्षेत्रमा सेनिटरी प्याड युज गर्दैन, अहिले पनि कपडा नै प्रयोग गर्छ महिला बच्चीहरूले होइन। त्यस्तो गर्दाखेरि चाहिँ कसरी हाइजिन मेन्टेन गर्ने महिनावारीको बेलामा, अब कपडा नै युज गरे पनि कपडालाई चाहिँ एटलिस्ट अब घाममा अब 3 देखि 4 घन्टा सुकाएपछि धोएर लाउने अहिले पनि त्यस्तो चलन छ। जुन महिनावारीको बेलामा पनि हाइजिन मेन्टेन गर्न जरुरी छ। अर्को भनेको चाहिँ हामी अब महिलाहरू चाहिँ अब एजुकेटेड त हुन्छौँ, तर हामीलाई चाहिँ कस्तो हुन्छ भने यो हाइजिन मेन्टेन गर्न अझै पनि हाम्रो देशमा स्पेसली मैले देखेको चाहिँ हाइजिन मेन्टेन चाहिँ एकदमै गर्न नआउने नै रहेछ कि, किनभने त्यसकै कारणले गर्दाखेरि ल्युकोरियाको समस्या एकदमै धेरै छ हाम्रो। त्यो हुँदा हुँदा ल्युकोरिया हुँदा हुँदा अब पाठेघरको मुखमा घाउ हुने हो। पाठेघरको मुखमा घाउ भएर हामीले चाहिँ औषधि त दिन्छौँ, जहाँ पनि दिन्छौँ, तर अब त्यो घाउ त निकै हुँदैन, 70 to 80% त निकै हुँदैन, त्यो पछि क्रोनिक हुँदा हुँदा गएर पछि क्यान्सरमै परिवर्तन हुने हो। अब त्यो सानो कुराले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाइजिन मेन्टेनको कुराहरू मैले पनि पेसेन्टलाई चाहिँ मैले चाहिँ ट्रिटमेन्ट मात्र होइन, ट्रिटमेन्टको साथमा हाइजिन कसरी मेन्टेन गर्ने त्यो पनि म काउन्सिलिङ गर्छु। त्यो गर्दाखेरि चाहिँ उसलाई चाहिँ अब ऊ मात्रै उसको पार्टनरलाई पनि भन्नु पर्यो, किनभने यो त एसटिडी भन्छौँ, सेक्सुअल ट्रान्समिटेड डिजिज हुन्छ यसमा होइन। अब त्यो शारीरिक सम्बन्ध राख्दाखेरि दुवैजनाले सर्ने रोग हो यो, किनभने फेरि महिलाले मात्र खाएर हुँदैन औषधि, दुवैजनाले खानुपर्छ। फेरि हाम्रो जस्तै देशमा पुरुषले त के खाँदै नखाने, मलाई के भएको छ किन खाने भनेर भन्नुहुन्छ, अनि जबसम्म पुरुषले खानु हुँदैन महिलाले निकै हुँदैन, किनभने सम्पर्क राख्दाखेरि फेरि त्यो रिकरेन्ट चाहिँ भइरहेकै हुन्छ। यो समस्या पनि आइरहेको छ। यो समस्याको लागि पनि अब केही छ भने चाहिँ हामी चाहिँ गाइनोकोलोजिस्टका गएर यो चाहिँ सल्लाह लिन चाहिँ जरुरी छ, राम्रोसँग चेकअप गराउन जरुरी छ। हामीले चाहिँ अब इयरली नै गराउँछौँ भनौँ न, इयरली नै हेल्थ प्याकेज गराउँदाखेरि चाहिँ अब खास त 3-3 इयर्समा गर्न राम्रो हो प्याप्समेयर, तर यो हाइजिन मेन्टेन नहुनुको कारणले हाम्रो देश जस्तो नेपालमा डेभलपिङ कन्ट्रिजमा चाहिँ प्याप्समेयर चाहिँ धेरै जस्तो ठाउँमा चाहिँ इयरली नै लिँदाखेरि चाहिँ कति रोगहरू चाहिँ पत्ता लगाइरहेछ। हजुर।
हजुर, हजुर डाक्टर विभूति, धन्यवाद छ यहाँले आफ्ना कुराहरू राख्दै गर्दाखेरि। हामी बिस्तारै अब क्लोजिङतर्फ पनि जाँदैछौँ। डाक्टर शोभासँग आउन चाहेँ। जस्तै मैले अघि सुरुवातमा भने होइन, विश्व स्वास्थ्यमा हेर्ने हो भने चाहिँ नसर्ने रोगको बिगबिगी चाहिँ एउटा बर्निङ इस्युको रूपमा अगाडि आइरहेको बेलामा आज हामीले थोरै सचेतना मात्रै अप्नायौँ भने पनि, जीवनशैली परिवर्तन गऱ्यौँ या सकारात्मक सोच डाक्टर सृजनाले भने जस्तो होइन गऱ्यौँ भने पनि हामीले चाहिँ आफू स्वस्थ रहन सक्छौँ भन्ने कुरा र कतिपय क्यान्सरहरू त रोकथामै गर्न सकिन्छ भनेर यहाँले अघि कुरा राखिसक्नु भएको छ। जस्तै ब्रेस्ट क्यान्सर आफूले एक्जामिन गरेर चाँडै थाहा पाउन सकिन्छ, पाठेघरको मुखको क्यान्सरलाई स्क्रिनिङ गरेर थाहा पाउन सकिन्छ भन्ने कुरा, र स्क्रिनिङ पनि कहाँ गर्ने कसो गर्ने भन्ने कुरा पनि रहेको छ। फेरि त्यसको पहुँच कति छ भन्ने कुरा पनि फेरि अर्को बहस हुन सक्ला होइन। के भन्न चाहनुहुन्छ? एकदमै आवश्यकता छ क्यान्सरमा त सचेतना मात्रै पुग्यो भने पनि होइन, धेरै महिला दिदीबहिनीहरू चाहिँ समयमा नै उपचारमा पुग्न सक्नुहुने रहेछ र जोखिमबाट बच्न सक्नुहुने रहेछ भन्ने कुरा पनि थाहा भयो होइन। के भन्न चाहनुहुन्छ यहाँले चाहिँ? किनभने सुरुका दिनमा हामीले यसरी कार्यक्रम सञ्चालन, स्वास्थ्य कार्यक्रम सञ्चालन गरिरहँदाखेरि धेरै विज्ञहरू आएर मेरो कार्यक्रम मार्फत पनि भन्ने गर्नुहुन्छ कि सुरु सुरुमा हामीले पढ्दाखेरि क्यान्सर have no answer भनेर पढ्यौँ, अब क्यान्सर have multiple answer भनेर उहाँहरूले भनेको मैले थाहा पाएको छु। कि के भन्न चाहनुहुन्छ सचेतनाको पक्षलाई लिएर भन्नुपर्दाखेरि?
धन्यवाद, धेरै राम्रो क्वेसन अनि यो सबसे इम्पोर्टेन्ट कन्टेन्ट हो अहिले किनभने पहिलो कुरा त क्यान्सर डायग्नोज भइसकेपछि हामी डिजिजमा गइसक्यौँ, तर त्योभन्दा पहिला धेरै कुरा गर्न मिल्छ। अहिलेको कन्टेक्समा पाठेघरको मुखको क्यान्सरको लागि किशोरीहरूको लागि वर्ल्ड हेल्थ अर्गनाइजेसनले ह्युमन प्यापिलोमा भाइरसलाई टार्गेट गरेर भ्याक्सिन नै निकालिदिएको छ नेपालमा, लाइक डेभलपिङ कन्ट्रीहरूमा ग्लोबली नै रेकमेन्ड गराएको छ होइन। अनि त्यसमा चाहिँ I think 9 इयरदेखि लिएर अनि 14 इयरसम्मको एजलाई 1 या 2 डोज भ्याक्सिन दिन रेकमेन्ड गरेको छ भने कोहीले 14 वर्षसम्म लिन सक्नु भएको छैन भने 15 वर्षपछि पनि लिन मिल्दो रहेछ, तर उहाँलाई चाहिँ 3 डोज लिनुपर्छ। अरू चाहिँ के भनेको छ भने इम्युनो कम्प्रोमाइज भनेपछि आफूलाई कुनै कारण HIV छ या कुनै अटो इम्युन डिजिज छ या अरू नै खालको क्यान्सरहरूले गर्दा आफ्नो बडी कम्प्रोमाइज छ भने उहाँहरूले 3 डोज रेकमेन्ड गरेको छ। त्यहाँ त हामीले प्रिभेन्टै गर्न पायो नि, त्यो गरेपछि फ्युचरको सर्भाइकल क्यान्सर अनि त्यो त हाम्रो पोलियो थोपा खुवाए जस्तै उन्मूलनै गर्न खोजे जस्तो हो नि त। अनि त्यो हामीले सबैले एकदम स्ट्रिक्टली लिनै पर्छ, आफ्नो छोरीलाई दिनुपर्छ, इन्करेज गर्न सक्यो भने हामीले सोसियल मिडियाबाट गाउँ गाउँमा क्याम्पेनहरू गरेर यो लिनै पर्छ। अनि हेल्थ एजुकेसनमै पार्टमा राखेर यसलाई एकदम धेरै प्रमोट गरेर गर्न सक्यो भने हामीले त पाठेघरको क्यान्सरलाई मेबी 10 वर्षपछि सबैजना गऱ्यो भने उन्मूलनै गर्न सक्छौँ। पहिलो कुरा त्यो भयो। दोस्रो कुरा अब ल हामीले भ्याक्सिन मिस गऱ्यौँ, अब 25 इयर कटिसक्नु भएको छ, अब के गर्ने त भन्नु, अब हामीले त्यो प्याप स्मियर गर्न सक्नुपर्छ होइन। अनि नेपालको कन्टेक्समा डाक्टर शाहीले कति राम्रो भन्नुभयो, इयरली नै गर्नु परेको छ किनकि कति धेरै केस डायग्नोज भएको भएर। तर स्ट्यान्डर्ड रेकमेन्डेसन एभ्री हरेक 3 वर्षमा प्याप स्मियर 29 वर्षको एजसम्म, 30 वर्ष कटेपछि 5 वर्षसम्म पनि प्रोलङ गर्न मिल्छ। त्यसमा चाहिँ हामीले HPV को टेस्टिङ गर्छौँ कि प्याप स्मियरसँगै, अनि त्यो गर्दा 65 वर्षको एजसम्म गर्न सकिन्छ। अनि पहिलेको 2-3 वटा टेस्ट नर्मल छ भने 65 वर्षपछि चाहिँ नगरे पनि भयो। अनि त्यहाँ चाहिँ हाम्रो ठिक छ, हामीले रोक्न मिल्छ भनेर भन्न सकिन्छ होइन। अनि त्यो चाहिँ भयो। त्यसपछि क्यान्सर भइसकेछ भने पनि हाम्रो नेपालको कन्टेक्समा यो के भन्छ प्याप स्मियर त जहाँ पनि अभाइलेबल होला जस्तो लाग्छ मलाई अहिले होइन। अनि त्यहाँ चाहिँ हामीले मलाई के लाग्छ भने हेल्थ केयर वर्करलाई पनि ट्रेनिङ दिन सक्नु पर्यो कि त्यो रिमोट एरियामा हाम्रो हुन्छ नि प्राइमेरी केयर ट्रेनिङहरू गरेर हाम्रो महिला कम्युनिटी वर्करहरू हुनुहुन्छ नि, उहाँहरूले पनि कसरी प्याप स्मियर गर्न सकिन्छ भनेर ट्रेनिङ दिए भने हामीले डोर टु डोर गएर पनि गर्न सकिन्छ उहाँहरू नपुगे भने, त्यो भयो। अनि ब्रेस्ट क्यान्सरको कन्टेक्समा कुरा गर्दाखेरि धेरै मान्छे कहाँ हामीले नेपालको इन्फ्रास्ट्रक्चर जस्तो छ नि त्यहाँ चाहिँ म्यामोग्राम भनेर छैन होला हरेक ठाउँमा होइन। तर त्यो हामीले सेल्फ एक्जामिनेसन भन्छ नि, क्लिनिकल ब्रेस्ट एक्जामिनेसन भनेपछि त्यहाँ आफूले केही सिम्टम केही फिल भइरहेछ भने डक्टर कहाँ जानु र टर्सरी सेन्टरले राम्रो रिफर गर्न सक्नु पनि इम्पोर्टेन्ट हुन्छ। अब ल उहाँको यो लम्प देखेको छ, उहाँ तपाईँ यहाँ रिफर गरौँ भनेर एप्रोप्रिएट रिफरल पनि छैन कि त्यो रिफरलले गर्दा पनि मान्छेहरू त म गएको थिएँ, डक्टरले केही पनि भनेन, कहाँ जानु कहाँ जानु, लाइक त्यसपछि उहाँ चाहिँ हराउनुहुन्छ अनि आफू पनि हराउँदै जानुहुन्छ कि। त्यो रिफरल भएर यसलाई चाहिँ प्रायोरिटाइज गरेर अलिकति सस्तो गरेर, म्यामोग्राम महँगो भएर पनि कतिले नगराउनु, 3000 छ कहाँ कहाँ तिर्न सक्छु। स्क्रिनिङ भन्ने कुरालाई नेसनल लेभलमै ल न्यूनतम मूल्य या फ्री भनेर गर्न सकियो भने, रिफरल सेन्टरमा जान सक्यो भने, डिजिटल म्यामोग्राम ड्राइभ वे गरेर गर्न सक्यो भने त्यस्तो कुराहरू गर्न सकिन्छ। र म्यामोग्राम चाहिँ एभरेज रिस्क भएको मान्छे होइन, महिलाहरूमा लाइक तपाईँ म सबैजना जसको फ्यामिली हिस्ट्री छैन अनि जेनेटिक म्युटेसन छैन, उहाँहरूको लागि चाहिँ एज 40देखि 74सम्म एभ्री 2 इयर म्यामोग्राम गर्न सकिन्छ। अनि म्यामोग्राममा चाहिँ के हुन्छ भने एक्सरे गरे जस्तै हो, दुईवटा ब्रेस्ट टिस्युको बिचमा गएर स्क्रिन त्यो इमेज लिएर फाइन्ड गर्न सकिन्छ। भनेपछि यो हामीले गर्न मिल्न धेरै कुरा प्रिभेन्ट गर्न सक्छौँ हामी अहिलेको कन्टेक्स्टमा।
हजुर, यहाँले नेपालको कुरा गर्नुभएको थियो। एचपिभी खोप पनि अघिल्लो वर्षबाट चाहिँ अभियानकै रूपमा नेपाल सरकारले सुरु गरेको। अहिले पनि यो अहिले हामीले यो सेसन चलाइरहँदाखेरि पनि अझै पनि अभियानको रूपमा हालै सुरु भएको छ होइन। कक्षा 6 का विद्यार्थीहरूलाई योपालि दिने र अघिल्लो वर्ष चाहिँ यहाँले भनेको छ 10 वर्ष 16 वर्षसम्मका कोही छुटेका छन् भने चाहिँ उनीहरूलाई दोहोऱ्याएर दिने भन्ने अभियान पनि चलिरहेको छ। अनि डब्लुएचओको यो रणनीति लिएको रहेछ 90-90-90 भनेर होइन। एचपिभी खोप मार्फत चाहिँ 90%लाई चाहिँ नियन्त्रण गर्ने र स्क्रिनिङबाट 90%लाई चाहिँ पहिचान गर्ने र पहिचान भएका 90%लाई चाहिँ उपचारको दायरामा लाने र सन् 2030सम्ममा चाहिँ नेपालबाट चाहिँ यो सर्भाइकल क्यान्सर, पाठेघरको मुखकोमा हुने क्यान्सरको चाहिँ एलिमिनेसन गर्ने भन्ने एउटा उद्देश्यका साथ पनि अहिले नेपाल सरकार लागि परेको छ। मैले यो जानकारी पनि यहाँ राख्न पाएँ। र अर्को अब अन्त अन्ततिर आइपुगेका छौँ। आज हामीले रोगहरूको कुराहरू गरिरहेका छौँ। विशेष गरी हामी धेरै चर्चा स्वास्थ्यका कार्यक्रम, स्वास्थ्यसँग सम्बन्धी अधिकार, स्वास्थ्य अधिकार भन्ने बित्तिकै रोगकै बढी बहस गर्ने गर्दछौँ र यो होलिस्टिक वेलनेसका विषयवस्तुहरूले चाहिँ बहस गरिनुपर्ने हो, जति हुनुपर्ने हो त्यो चाहिँ अलिक कम भएको हो कि भन्ने हामीलाई पनि लाग्छ। डाक्टर सृजनालाई मेरो प्रश्न, जस्तै यो होलिस्टिक वेलनेसका कुराहरू र प्रकृतिमै फर्कौँ भन्ने कुराहरूको जुन स्लोगनहरू छ नि, त्यसलाई चाहिँ अझ बहसमा ल्याउनको लागि यस्ता सचेतनाहरूलाई चाहिँ एउटा संस्थागत रूपमा चाहिँ अभिवृद्धि गर्नका लागि चाहिँ के गर्न सकिन्छ होला?
हजुर, यसमा चाहिँ म के भन्न चाहन्छु भने अब हाम्रो यो होलिस्टिक हेल्थलाई पनि अब एउटा स्कुल लेभलदेखि नै योग मेडिटेसनहरू चाहिँ यसलाई चाहिँ मेन्डेटरी गर्नु पर्यो स्कुलको करिकुलममा है। स्वास्थ्यमा नै यसलाई मेन्डेटरी गर्नु पर्यो स्कुल लेभलमा, कर्पोरेट लेभलमा पनि, संस्थागत रूपमा पनि यसलाई चाहिँ के भने जनचेतना जगाउनको लागि चाहिँ विभिन्न क्लासहरू गर्नु पर्यो होइन, एउटा विभिन्न तह तब्काबाट। तर सुरु चाहिँ आफैबाट है, पहिला चाहिँ आफै, तर बच्चाहरूमा त चेतना जगाउनु पर्यो स्कुल लेभलमा। जब हामी यो फेजको महिलाहरू जुन चाहिँ 30 क्रस गरिसकेको हुन्छ, उनीहरूलाई केही किसिमको आफ्नै स्वास्थ्य सम्बन्धी चेतना पनि आइसकेको हुन्छ। उनीहरूले आफैले के गर्नु पर्यो भने होलिस्टिक वेमा चाहिँ भन्नुपर्दा कुनै पनि है, यो कुरा चाहिँ रिसर्चले नै प्रुभ गरेको छ, कुनै पनि सप्रेसन, दबाइएका कुराहरू जुन चाहिँ भावना जस्तै emotional suppression, mental suppression, physical suppression. Physical सप्रेसनको कुरा गर्दा हामी दिसा पिसाब च्याप्ने कुरा गर्छौँ अथवा कुनै कुराहरू पनि च्यापेर गर्ने, त्यसलाई let it go गर्न नसक्ने, मेन्टल कुराहरू पनि दबाइएर यसले मलाई यस्तो भनेको छोड्दिनँ भनेर one can not let it go होइन, अथवा कसो पास्ट रिलेसनसिप अथवा कुनै कसैसँग झगडा भएको त्यो कुरालाई चाहिँ फर्गिभ गर्न नसक्ने, मनमा राखिरहने होइन, सप्रेस भएर राख्ने, दबाइएर राख्ने, त्यस्तै इमोसनल कुराहरू। यिनै कुराहरूले चाहिँ हाम्रो चाहिँ के भन्छ नेगेटिभ हर्मोन चाहिँ हाम्रो वृद्धि हुँदै जाँदा त्यसले प्याटर्न फर्म हुँदा बिस्तारै त्यसले it can be the cancerous form होइन, बिनाइन फर्म अफ क्यान्सर चाहिँ can be treatable उहाँ डक्टरहरूले भनिसक्नु भएको अवस्थामा के भन्छु भने त्यो नै कसरी नहुन दिने त भन्ने चाहिँ मेरो कुरा आउँछ। त्यो नहुन दिनको लागि के गर्ने भने कुनै पनि कुराहरू सप्रेस गरेर नराख्ने होइन, डायट लाइफस्टाइल उसमा बस्ने र यो सप्रेस गर्न नसक्नेलाई के गर्ने त भन्दाखेरि माइन्डफुलनेस प्र्याक्टिस गर्ने। अगेन माइन्डफुलनेसको कुरा आयो, मेडिटेसनहरू गर्ने र डेली बिहान आफूले जे जे आफ्नो स्ट्रेसहरू, जे तनाव जतिसुकै भए पनि बेलुका सबैलाई चाहिँ त्यो प्रेयरहरूबाट अथवा तपाईँलाई कस्तो सजिलो लाग्छ, मेडिटेसन त विभिन्न किसिमका छन्, सबैलाई निकालेर होइन, मैले सबैलाई आजको क्लोज च्याप्टर अकाउन्टै क्लोज गरिदिएर त्यो च्याप्टरै क्लोज गरेर सबैलाई माफ गरिदिने, आफैलाई माफ गर्ने, आफू स्वस्थ भएको महसुस गर्ने। र यदि अब अहिले त ऊ पनि आइसक्यो, जिन एक्सप्रेसन के भने लाइफ डायट र लाइफस्टाइलबाट 80% डिजिजहरू चाहिँ त्यत्तिकै पनि हाम्रो ऊ हुन्छ। Even gene expression can be change from the diet and lifestyle. यदि तपाईँहरूको फ्यामिलीमा त्यस्तो हिस्ट्री छ भने पनि तपाईँको डायट र लाइफस्टाइल राम्रो छ भने चाहिँ 70 to 80% चाहिँ तपाईँमा त्यो हुँदैन भन्ने कुरा साइन्सले, रिसर्चले प्रुभ गरिसकेको छ। एग्रोनोमिक्स भन्ने उस आछ अहिले उसमा के अरे उसमा हाम्रो आयुर्वेदमा पनि धेरै त्यस्तो रिसर्चहरू गरिएको छ। त्यस कारण डायट र लाइफस्टाइलले चाहिँ 80-90% नै रोगहरू हुन्छ। त्यस्तै अर्को के हुन्छ भने हाम्रो आयुर्वेदले के भन्छ भने 80% डिजिज are psychosomatic, होइन? मानसिक रूपमा नै तपाईँ स्वस्थ हुनुहुन्न, म छुइनँ भन्ने किसिमको जसले सोध्छ नि उनीहरूलाई नै प्रायः रोग लाग्ने हो है। 90% are not the disease, that is your mental thing that you have some issues but you don't really have actually. हामीलाई हुँदैन तर हामी सोध्छौँ हामीलाई हुन्छ, त्यो नै हाम्रो समस्या हो। र त्यो चाहिँ अब मैले रुट आउट कज गर्ने, सप्रेसनहरूलाई दबाइएका कुराहरू निकाल्ने भन्ने। अब यदि भइहालेमा के गर्ने त भन्दा सकेसम्म के गर्ने त भन्दाखेरि आफू अटोफेजीमा जान दिने हाम्रो शरीरलाई, भनेको मतलब उपवास बस्ने, जे पाइन्छ त्यो कुराहरू नेचुरल रूपमा खाने, सन उसमा बस्ने। अब सम्भव नहोला करियर ओरिएन्टेड फिमेलहरूलाई आजकल ब्यालेन्स गर्न सम्भव हुँदैन, तर त्यसलाई प्रायोरिटी बनाउनु पर्यो नि त, होइन? केलाई प्राथमिकता दिने त भन्ने कुरा आयो यसमा, होइन? आफैले आफैलाई प्राथमिकता दिने, त्यसपछि मात्र अरूलाई के गर्न सकिन्छ। आज मैले मेरो बिहान क्लासमा नि त्यही भनेको थिएँ, भ्यालेन्टाइन डे त हो, first make you yourself your valentine, love yourself. Love yourself means not love your only body, mind, yourself. We have the awareness, आफूमा चेतना जागोस् कि आफैमा केयर गर्न सकेदेखि पिस अफ माइन्ड हुन्छ हामी, त्यसपछि अरूलाई पनि केयर गर्न सकिन्छ नि त, होइन? त्यसकारण त्यो कुरा चाहिँ यसरी जानु पर्यो कि आफूले चाहिँ एउटा start from charity begins from home. Home भनेको परिवार मात्रै होइन, होम भनेको आफ्नो सेल्फ है, आफूमा केयर गर्ने, परिवारमा, त्यसपछि कम्युनिटीमा, समाजमा, राष्ट्रमा, त्यसरी सुरु हुन्छ है। That's how I say.
हजुर, धन्यवाद। धेरै महत्त्वपूर्ण विषयहरू यहाँले राखिदिनु भयो आजको वक्ताहरूले, स्पिकरहरूले। यहाँले आफ्नो अनुभवको आधारबाट पनि महत्त्वपूर्ण विषयहरू जो महिलाको स्वास्थ्यसँग सम्बन्धित छ र यस्ता विषयहरू पनि यहाँले आज राखिदिनु भयो कि जो चाहिँ अनुकरणीय पनि छन्, आज सुनेकैबाट पनि सुरु गर्न सकिने अवस्थाहरू पनि रहेको छ, जो सचेतनासँग पनि सम्बन्धित रहेका छन्, जो चाहिँ एकदमै साँच्चीकै अभ्यास गर्न सकिने प्र्याक्टिकल विषयहरू, प्र्याक्टिकल कुराहरू चाहिँ यहाँले हामीलाई जानकारी दिनुभएको छ। विशेष गरी यो महिलाको स्वास्थ्य चाहिँ व्यक्तिगत विषय होइन, यो चाहिँ परिवार, समाज र राष्ट्रको समृद्धिसँग एउटा समृद्धिको आधार पनि हो भनेर यो आज हामीले संवाद श्रृङ्खला गर्दै गर्दाखेरि चाहिँ आजको यो अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा पारेर आज हामीले जुन गऱ्यौँ त्यसका लागि चाहिँ आजका हाम्रा वक्ताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। त्यसै गरी नै आयोजक NRNA NCC America र US Nepal Today.com प्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। मलाई पनि यो अवसर दिनुभयो यस सेसनमा मोडरेटरको रूपमा सहभागी हुने, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। हामी महिलाहरूले सम्पूर्ण रूपमा चाहिँ सबभन्दा पहिला आफूलाई सोचौँ, सेल्फ केयर, सेल्फ लभ भनेर डाक्टर सृजनाले अन्तमा भनिदिनु भएको छ। हवस् त, यसै अनुरोधका साथ आजको यो सेसन समापन भएको घोषणा पनि गर्न चाहन्छु। बिदा चाहन्छु। नमस्ते।